बिहान उठ्यो केन्द्रिकले ड्रप गर्छ, बिहान उठ्यो ड्रेकले ड्रप गरेर आउँछ, भोलि कसले ड्रप गर्ने हो जस्तो क्या।
जेकोलले त क्या आनन्दले निस्किदियो होइन, उसलाई बाल छैन चिलमा चाहिँ, यिनी दुईजना त प्रेसर भयो।
अँ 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 त्यही भएर।
अब दिनरात अब 24 आवर्समा मैले रिप्लाई गरेन भनेर भनेपछि त म त हावा भएँ टाइपको कि। क्वाइट अनेस्टली चाहिँ केन्ड्रिकले पनि जितिरहेको जस्तो लाग्छ मलाई होइन। तर people try to overlook Drake, कोही पनि होइन ऊ टाइपको कि, कोही पनि होइन त डेफिनेटली होइन।
अँ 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 अँ
तिमीले एउटा म्युजिक भिडियो ड्रप गरेर people are like best, what is this, के साउन्ड हो नयाँ भनेर।
ए अँ I was always rapping, right?
How do you take that?
अनि तर त्यसपछि ए यसो हार्मोनिजहरू यस्तो हुँदो रहेछ, ए यसो अटो ट्युनमा यसरी ऱ्याप भन्दाखेरि यस्तो स्टाइल हुने रहेछ मेरो। अनि म त जहिले पनि मेरो जति पनि कामहरू आएको छ it sounds different, बिस्तारै मान्छेहरूले आफै बुझ्छ क्या दाइ।
म्युजिक बाहेक अरू के गर्छौ तिमी?
म्युजिक बाहेक म के गर्छु अरू, कसरी भन्ने, कसरी
के गर्छौ हो त्यस्तो भन्नै डर टाइपको। डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्।
दाइ? तर दिस भन्नाले आजकल चाहिँ when I get like हुन्छ नि दाइ, like in front of mics I feel like I don't know दाइ, हुन्छ नि दाइ, I don't know, just like something sexual with the mic जस्तो क्या दाइ, हुन्छ नि, like what
के हुन्छ? radio हामी
हुन्छ नि दाइ, हल्का होमो फिल हुने क्या, I wanna keep the mic away.
किन त्यस्तो? हामी अन छौँ भाइ तपाईँ,
हो र? Shit.
किन त्यस्तो भएको?
यो it just feels like that though. Like you're playing with it, you know,
Expose भएको जस्तो फिल भयो तिमीलाई अहिले? हामी अन छौँ भन्दाखेरि
अँ भने एक्कासी अब के भन्ने जस्तो भएर।
मलाई त क्लास 9-10 मा पढिरहेको बेला याद आएर यत्रो टी सर्ट लाएर यो पहिला यस्तो यस्तो लगाउँथेँ कि म, यत्रो यत्रो फुबु जर्सीहरू त्यस्तो टाइपको, बेसबल बास्केटबल के अरे बेसबल रग्बीको जर्सीहरू, बेदिङ एपहरू टाइपको कि।
अँ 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 thank you so much दाइ। तर है दाइले मजाको दाइकै आउटफिट लगाएर आउनु भएको थियो ठ्याक्क मेरो लागि लगाइदिनु भएको छ। Thank you so much दाइ।
के हो? Tell me about this bro. अघि तिमीले कम्पनी त भन्यो के रहेछ?
यस दाइ, this is Dot for Entertainment होइन दाइ। अनि डट फर इन्टरटेनमेन्ट भन्ने मेरो अब नयाँ कम्पनी हो, अब जसले चाहिँ अब मेरो कामहरू पनि गरिरहेको छ। अब एट the same time हामीले अब बिस्तारै अरू आर्टिस्टहरूलाई लिएर पनि होइन योसित कनेक्ट गराएर के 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 गर्न सकिन्छ भन्ने चाहिँ एउटा अब केही यो मार्फत चाहिँ मैले यस्तो गरिरहेको छु जस्तो त्यो हो होइन। अनि अब त्यो दाइ आइरहेछ भइरहेछ कामहरू भइरहेछ डट फर इन्टरटेनमेन्ट।
सो तिम्रो अहिले current major thing this is what you're working on, album पनि भयो अनि त्यसपछि this is another company kind of होइन?
ए अँ दाइ मैले भर्खरै त्यस्तै मैले भर्खरै अब सुरु गरेको एउटा कम्पनी जस्तो दाइ मिडिया।
लाइक किन लास्ट टाइम अघि हामी ठ्याक्क कुरा गरेको थियो, लास्ट टाइम र अहिलेको तिम्रो एनर्जी नै डिफ्रेन्ट छ कि मैले भेट्ने भए त्यो अघिको होइन।
अँ यस सर।
त्यतिखेर चाहिँ you're trying to figure out कतिवटा कुराहरू जस्तो पनि फिल भइरहेको थियो। Right now you're like you're in happy space जस्तो।
अभियसली हो दाइ, त्यस ठिक छ दाइ, राम्रो भइरहेछ अनि अझै अब राम्रो हुँदै जान्छ होला भन्ने अपेक्षा छ।
So what are you looking forward to अहिले? किनभने तिम्रो एल्बम पनि आउनु लागेको छ, this company अब लङ्गर टर्ममा हेर्ने हो भने हामी you're trying to do lot of things with this project होइन, तर तिम्रो एल्बम पनि फेरि आउने कुरा छ। What excites you right now?
मलाई अहिले चाहिँ अब त्यही इपी को ड्रपले एक्साइट गरिरहेछ। एट the same time अब योपालि अब डिस्ट्रिब्युसन पब्लिसिङ पनि अब राम्ररी गर्ने भनेर सोचिरहेछ अनि यता त्यता कुराहरू पनि भइरहेको छ। सो सबै कुरा राम्ररी नै आउँछ होला, राम्ररी नै भइरहेछ, बिस्तारै आउँछ होला। जे होस् एक्साइटेड छु म यो कामको लागि पनि। एट the same time अरू धेरै कामहरू पनि भइसकेको छ, त्यही भएर अब ब्याक टु ब्याक आउने कामहरूसित चाहिँ जस कामहरूले चाहिँ राम्रै गर्छ होला जस्तो लागिरहेछ।
सो इभन एल्बमको कुरामा पनि what are you trying to do with this new album? EP र एल्बमलाई चाहिँ के छ फरक पहिला?
इपी त्यही दाइ, इपी भनेको अलिक सानो भयो, एल्बम भनेको अलि लामो भयो दाइ।
ओके, नम्बर अफ सङ्ग्स
यस
के कट मार्क छैन? 7 भन्दा तल भने चाहिँ इपी, 8 भयो भने चाहिँ त्यस्तो के हो त बिचमा?
टाइम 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 हो जस्तो लाग्यो दाइ। इपी चाहिँ 30 मिनट्सभन्दा थोरै हुन्छ।
मलाई पहिला के लाग्थ्यो यार, ऱ्यापरहरूको पहिला पहिला 50 सेन्ट यिनीहरूको इपी भनेर हुन्छ नि त, गरिब भएको बेलामा लो बजेट भएपछि इपी भन्छ होला, राम्रो भएपछि एल्बम भन्छ होला जस्तो लाग्थ्यो कि।
अँ ए
सबजना 50 सेन्ट, जा रुल, एमिनेम पहिला पहिलाकोहरूलाई चाहिँ इपी भनेर आउँथ्यो कि, अनि पछि पछि चाहिँ एल्बम भनेर आउनु थाल्यो नि त।
हो, इपी अलि सानो अलि ठिक्कको बजेटको भयो नि भयो। एल्बम त त्यही अलिक ग्रान्डै हुनु पऱ्यो नि त एल्बम त।
सो फर इक्जाम्पल तिमीले ल एल्बम चाहिँ केलाई भन्छौ? तिमीले गर्नु पऱ्यो भने चाहिँ what is an album for you?
दाइ त्यही मैले एउटा व्याक एल्बम पनि ड्रप गरेँ दाइ होइन, जहाँनिर चाहिँ म के भन्छ मलाई एल्बम भन्ने र यति गीतहरू निकाल्नु छ जस्तो मात्र थियो होइन। तर एट the same time होइन मलाई एउटा राम्रो एल्बम दिनु भन्ने पनि थियो त्यो भन्नाले, तर ठ्याक्कै म एल्बममा एकदम काम गर्नुपर्छ, मैले एल्बमलाई एकदम सिरियसली लिएर गर्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ थिएन कि। गहिरो भन्ने एल्बम थियो, it's out. अनि जस त्यो एल्बमको गीतहरू पनि मलाई मनपर्छ होइन, तर जस एल्बम त्यसपछि चाहिँ ए अनि त्यसपछि मैले एल्बमहरू सुनेँ, मैले राम्रो एल्बमहरू नै सुनेको थिइनँ, मैले एल्बमहरू सुनेँ, ए एल्बमहरू यस्तो हुँदो रहेछ अलिकति। अनि मैले नेपाली हिपहपमै पनि मान्छेहरूले एल्बम निकालिसकेपछि ए यसरी कन्स्ट्रक्ट गर्नु हल्का, ए अझै यसमा वर्क चाहिँदो रहेछ भनेर। अनि पछि अब त्यसपछि मलाई एल्बम भनेर अलिक गाह्रो लाग्नु थालेको चाहिँ टु केन्द्रिकहरूको कामले गर्दाखेरि हो क्या दाइ।
किन केन्ड्रिकहरू के हो?
टु पिम्प बटरफ्लाई हुन्छ नि दाइ, अनि सेक्सन 80 कुटकिरीमा के अरे
Good Kid Mad City.
अनि त्यो एल्बम होइन, अनि सबै एकदम जस बडी अफ वर्क रहेछ त्यो हुन्छ नि, अनि सबै कुरा वेल प्लान्ड हुनुपर्ने रहेछ। अनि एल्बम एउटा थिम हुनु पऱ्यो क्या, एल्बमको एउटा स्टोरी हुनु पऱ्यो दाइ, त्यसको आफ्नै एउटा साउन्ड हुनु पऱ्यो, यस्तो त्यसको आफ्नै एउटा पर्पज हुनु पऱ्यो जस्तो लाग्ने दाइ। केही न केही चाहिँ अलि मेरो लागि चाहिँ अब अलिकति स्ट्रङ केही राख्नु पऱ्यो एल्बमले जस्तो लाग्छ दाइ मलाई चाहिँ। त्यही भएर अलिकति सिरियसली नै गर्नु। तर यो अब यो यति धेरै इपीहरू गरिरहेको छु दाइ, तर साइडमा मैले एउटा धेरै लामो टाइमदेखि काम गरिरहेको कामहरू छ होइन, डिजे एजे दाइ र मैले काम गरिरहेको, अनि we been working यो हामीले खास गरी राम्ररी काम गर्ने स्पेस नभएर पनि हो, तर एट the same time हामीले लगभग लगभग कामहरू गरिसकेको छ क्या, अनि त्यसमा अझै हल्का काम गर्न बाँकी छ। अनि त्यो that's gonna be my मलाई अनि अर्को इच्छा चाहिँ के पनि छ भने दाइ, यो गेम हाम्रो गेम छ नि दाइ, नेपहपलाई hip hop whatever it is होइन, हाम्रो सिनलाई एउटा क्लासिक काम दिनु मन छ क्या, क्लासिक काम दिनु मन छ। अनि जस त्यो धेरै लामो टाइमसम्म रेजोनेट होस्, अनि आउनेहरूको लागि पनि एउटा सिक्ने केही हुन्छ नि, उनीहरूले आइडियलाइज गर्न सक्ने एउटा कुरा होस् जस्तो लाग्छ मलाई चाहिँ मेरो अब व्यक्तिगत लेभलमा होइन। अनि त्यो पनि भइरहेछ दाइ, त्यो पनि भइरहेछ। सो जस काममै जस यही कुरामै कसरी अब चाहिँ अब त्यही दाइ creativity at the same time अब होइन मार्केटलाई पनि टार्गेट कसरी गर्ने भन्ने कुरा सबै कुरा बुझेर गर्नु खोजिरहेको छु दाइ अहिले भनौँ न।
So with album एउटा च्यालेन्ज भनेको चाहिँ फ्रिक्वेन्सी भएर जान्छ होला, किनभने इपी भनौँ भनेपछि चार पाँचवटा, पाँच छवटा राम्रो track, finest of the ones you written yeah recorded, तिनीहरूलाई एउटा राख्यो, अनि त्यसपछि it becomes एकदमै क्वालिटी इन्टेन्सिभ। एल्बम भन्ने बित्तिकै मोर ट्र्याक्स चाहियो। सो कि भने एकदमै लामो टाइम लाग्ने भयो, कि भने चाहिँ त्यो कम्प्रोमाइज हुने भयो क्वालिटीमा, right?
एकदम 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 हो।
That's what you're talking about. अनि if let's चाहिँ एउटा फाइन एल्बम जुन तिमीले भनिरहेको छ, त्यो गर्ने हो भने चाहिँ टाइम बेसी लाग्ने भयो कि। So you the thing about frequency र क्वालिटी, त्यसको ब्यालेन्स कसरी हेर्छु? किन you, I mean, correct me if I'm wrong, you have to be frequent पनि, people will forget about you, नयाँ आर्टिस्टहरू आउँछ, they'll replace you, what not, होइन? तर at the same time quality compromise गर्ने पनि कुरा भएन।
अभियसली क्वालिटी चाहिँ अब के हुनु पऱ्यो भने यतिको चाहिँ I mean अब त्यही त गर्न नसक्नेहरूको लागि त होइन दाइ, गर्न खोजिरहेकोहरूको लागि त छुट्टै हुनसक्छ त्यो कुरा होइन, तर गरिरहेकोहरूले चाहिँ गर्न सक्नेहरूले चाहिँ त्यही क्वालिटी त त्यो त्यो त्यति त गर्नै पऱ्यो नि जस्तो हुन्छ नि, त्यो त दिनै पऱ्यो नि जस्तो हुन्छ नि भन्नाले अब त्यो लेभलको कामै अब कामहरू नै दाइ अर्कै लेभलमा आइरहेछ नि दाइ, अनि अब त्यो माथि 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 लिएरै आउनु पऱ्यो नि होइन त्यो कुरालाई, त्यस्तो छ त्यो।
एकछिन पज गर्नुपर्छ जस्तो यार प्रतीक। म उसले भन्ने बित्तिकै म खालि हाँस उठिरहेको छ। उसले सुरुमा यो माइक
Have you ever thought about उठेर पोडकास्ट दाइ?
गरिदिने हो एक घन्टासम्म।
पहिला त्यो रेडियोमा त्यस्तै पुरा दिइरहेको हुन्छ नि खिचेर।
ए कुरा गरौँ नि, यो गरौँ गरौँ यहाँ रेडियोहरूमा उभिएर गर्थ्यो।
ल दाइ,
हामी त्यस्तो भइसक्यो छ फेरि
man, I'm taking it too seriously हो दाइ।
हो नि।
त्यही भएर I'm sorry दाइ, I don't know दाइ, त्यो इगो बेसी भयो
के भयो तिमीलाई? इगो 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 होइन, ego
The rapper रे, the rapper ego दाइ।
ego what is rapper ego भने चाहिँ के हो त?
I don't know दाइ, खोइ अलिकति स्ट्राटेजाइज होला क्या सबै कुरा क्या।
Do you think त्यस्तो द्याट्स अरूहरूले त्यस्तो गर्छ, तिमीले गर्छौ त्यस्तो?
अँ दाइ, गर्नै पऱ्यो जस्तो त क्या दाइ, हुन्छ नि भन्नाले you gotta strategize your moves हुन्छ नि दाइ, you gotta strategize how you like हुन्छ नि, मान्छेहरूले तिमीलाई कसरी तिमीप्रति अन your perspective हुन्छ नि दाइ, अन पिपल हुन्छ नि दाइ। अनि एकदम त्यसरी मुभ गर्नुपर्छ जस्तो लाग्छ, किनभने दाइ भन्नाले it's so connected to whatever you do क्या दाइ, हुन्छ नि। अनि मान्छेहरूसित कनेक्ट हुने कुरा पनि मैले राम्रो गीत बनाउँछु त छँदैछ होइन दाइ, तर म कस्तो छु भन्ने कुरा पनि क्या दाइ हुन्छ नि। अनि त्यो कुराले पनि त्यो के भन्ने, आफूले गरिरहेको अथवा आफूले बनाइरहेको कुराहरूमा क्या त्यो फरक त्यो दिँदो रहेछ क्या दाइ, when people know about you हुन्छ नि दाइ, अथवा when people enjoy like seeing you, अथवा ए यो चाहिँ यस्तो टाइपको त्यो एउटा पर्सोना क्रिएट गर, I mean you know what I'm saying दाइ, त्यो त स्ट्राटेजाइज गर्छ नि त भन्न खोजेको।
त्यो पनि हो। Plus do you think you have to be extra careful कि अब धेरैजना मान्छेले चिन्छ अनि त्यसपछि सुन्छ अनि त्यसपछि आइडलाइज गर्छन् अफकोर्स आर्टिस्टहरूले आफ्नो फेभरेट आर्टिस्टहरूलाई। अनि do you think तिमीलाई you kind of feel responsible जुन चाहिँ तिम्रो क्रिएटिभ प्रोसेसमा पनि अफेक्ट गर्छ in a good or a bad way, either of the ways, किनभने now you have to restrict certain थिङ्सहरू, certain एक्टिभिटिजहरू, certain words, certain ideas.
त्यही दाइ, त्यो मेरो लागि चाहिँ दाइ this is so हुन्छ नि दाइ, यो एकदम म यो कुरासित त्यसरी खेलबाड गर्नै सक्दिनँ क्या दाइ। मेरो लागि त एकदम के भन्ने कि मेरो त त्यो त मैले त त्यो मेरो वर्सिप गरिरहेको हो नि त दाइ यो कुरालाई त मैले होइन एक्चुली। अनि त्यो कल्चर पनि त्यसरी छ, अनि एट the same time कति धेरै के भन्ने लिट्रेचर, यो ज्ञान अनि हाम्रो इतिहास, अनि I mean it's so like त्यो कुराले पनि हामी आफ्नै तरिकाले पनि ब्लेस छ नि त। अनि त्यो कुरासित त म त्यसरी त्यो हुन्छ नि दाइ भन्नाले मैले अभियसली राम्रै कुरा दिनुपर्छ भन्ने चाहिँ सधैँ हुन्छ दाइ। म कहिले पनि त्यो यो चाहिँ यति गर्छु, यो चाहिँ यति गर्छु भन्ने हुँदैन दाइ जस्तो लाग्छ। मैले जे गरे पनि त्यो कुरालाई चाहिँ ध्यानमा राखेरै गर्छु जस्तो, यो राम्रै कुरा गर्न खोज्छु जस्तो दाइ हुन्छ नि।
Do you think like आर्टलाई कसरी सेपरेट गर्ने त? किनभने आर्ट भनेको एउटा हिसाबले it's also way of expression होइन, it is a way of expression to be very honest सुरुमा त होइन। सो आफूलाई एक्सप्रेस गर्दाखेरि त सबै फर्म्स छ नि त हामीभित्र, हामीले आफूलाई कसरी कन्डक्ट गर्ने हामी डिसाइड गर्छौँ, तर हामीभित्र त सबै फर्म्स छ, the good, the bad, the ugly, everything छ नि त। हामीले के दिने के र के नदिने मात्र हो। अनि so and we feel all of these emotions, we have all of these thoughts and आइडियाजहरू होइन। सो म गुड वान्सलाई अगाडि राख्छु, तर त्यो नेगेटिभ वान्सलाई चाहिँ म I don't want to present it to the people भनेर त्यो do you feel restricted like that?
त्यस्तो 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 साह्रो रेस्ट्रिक्ट गर्दिनँ दाइ म आफूलाई। तर अहिले चाहिँ दाइ, तर अहिले चाहिँ कस्तो भएछ भने नि दाइ भन्नाले अब मैले एउटा गीत बनाएँ भने दाइ होइन, म गीत बनाउँछु अनि त्यसपछि यो गीत लिएर एउटा स्पोन्सरकोमा जान्छु भन्यो भने मलाई जे बनाउनु मन थियो, जस्तो बनाउनु मन थियो हुन्छ नि दाइ, त्यही त ठ्याक्क। अब भन्नाले अब मलाई त अब म गीतमा छाडा बोल्छ होला, के भनिदिन्छ होला, जे मन लाग्छ त्यही गरिदिन्छ होला दाइ हुन्छ नि। तर त्यो त that's not gonna हुन्छ नि दाइ, मैले अब गर्न खोजिरहेको कामहरूलाई त फेरि त्यो कुराले लिमिट गरिरहेको हुन्छ नि त। So I gotta give them something that is हुन्छ नि दाइ, अब त्यो सजिलै पचाउन सकोस् मान्छेहरूले अथवा समथिङ that is होइन दाइ, त्यो मैले दिनु पऱ्यो नि त। अनि अब त्यही भएर त्यो हिसाबले चाहिँ कति अब अहिले चाहिँ अब कति कुराहरू आफूलाई जे गर अब जसरी त्यो एकदम आफ्नै अथेन्टिसिटी छ त्यो कुरालाई चाहिँ हल्का अब जे होस् अथेन्टिसिटी त राख्ने नै हो होइन, त्यस्तो व्याग अब त्यस्तो त्यो त्यस्तो बिकाउ कामहरू त गर्ने होइन नै होइन, तर त्यही हल्का त त्यही दाइ, त्यो हिसाबले चाहिँ रेस्ट्रिक्टेड हुन्छ होला हामी कति पोइन्टमा जस्तो लाग्छ दाइ भनौँ when it comes to त्यही दाइ। अब हुन्छ नि, कुनै कर्पोरेटसित काम गर्नुपर्ने भयो, कुनै ब्रान्डसित केही गर्नुपर्ने भयो, अथवा अलिकति होइन त्यस्तो खाले गर्नु पऱ्यो भने त सकेन नि त, मिलेन नि त त्यहाँनिर। त्यो कुराहरू चाहिँ, त्यो कुराहरूले गर्दाखेरि चाहिँ हल्का त्यहाँनिर चाहिँ अलिकति त्यो कुरा मजाले आउँदैन होला।
Not true. I mean, like in general day to day लाइफमा पनि त्यही नै त हो नि। एउटा वेमा चाहिँ we have a code of conduct भनौँ न, maybe unsaid code of conduct जुन चाहिँ हामीले फलो गर्छौँ नि। जे मन लाग्छ त्यो गर्दै हिँड्ने, जथाभावी बोल्दै हिँड्न त मिल्दैन नि त। सो एउटा हिसाबले डिसिप्लिनमा त बस्छौँ होइन, as long as we are authentic. र अथेन्टिसिटी भनेको त basically it's not just about तिमीले राम्ररी बोल्छौ, रेस्पेक्ट दिएर बोल्छौ, त्यो मात्र होइन कि it's also about the facts and the things that you talk about. So as long as those are correct, I mean तिमीले कसरी प्रेजेन्ट गर्ने, that's up to you.
Oh, that's true. के भन्नु
त्यो सिरियस कन्भर्सेसन भइदियो जस्तो छ हो, कस्तो लागिरहेको छ?
हो त? आज अलि हामी जस अलिक बहकिम हो हल्का।
What do you think about censorship? अघि हामीले कुरा गरेर थियो सेल्फ सेन्सरसिपको, that we all one way or the other मन लागेको सबै कुरा बोल्छौँ त हामी भन्ने कुरामा।
अँ दाइ, अब त्यही दाइ, अब त्यो के भन्ने क्या, अब I don't know दाइ, हुन्छ नि, अब त्यो हिपहप त it's always been about fighting for this things होइन दाइ, भालै हो, फक that, fuck this होइन। अनि त्यो त मतलब I mean त्यस्तो छ नि त एटिट्युड त हुन्छ नि दाइ। तर अब त्यही अघि भने जस्तै दाइ हुन्छ नि, अब एघार हुन्छ नि दाइ, मिलाएरै गर्नु पऱ्यो नि हुन्छ नि, के कति बेला हर्ट हुन्छ, कुन कति बेला कसलाई पर्छ, कसले कसरी लिइरहेको छ हुन्छ नि, कुराहरू त सोच्नु परिहाल्यो नि। पछि गएर होइन, पछि गएर त्यसको आउटकम के हुन्छ भन्ने त अलिकति आफूले अगाडि नै सोच्नु सक्नु पऱ्यो नि त त्यस्तो कुराहरू त। त्यही भएर त्यो कुरामा त अलिक होसियार हुनुपर्छ जस्तो लाग्छ। अझै धेरै सुन्ने देखिराख्ने मान्छेहरूले त्यो कुरा त होइन ख्याल गर्नु परिहाल्यो नि। ज्या हुन्छ फेरि।
सो यो एल्बममा चाहिँ, इपीमा, यो इपीमा अघि हामीले कुरा गरेर आएको थियो, लाइक तिमीले एउटा म्युजिक भिडियो ड्रप गरेर people are like pissed, what is this, के साउन्ड हो नयाँ भनेर, right?
ए
How do you take that?
अँ त्यही त भन्नाले यस्तो छ के अरे, मलाई अगाडि नै थाहा थियो कि यो कुरा यस्तै हुन्छ भनेर क्या। मैले अगाडि नै क्यालकुलेट गरिसकेको हो क्या त्यो कुरा। अनि तर मलाई के पनि थाहा छ भने यस्तो पनि भइरहेछ है भनेर पनि त्यो मलाई थाहा भइरहेछ नि हुन्छ नि। त्यो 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 फ्रिक्वेन्सीमा भएको मान्छेहरू पनि म फिल गर्छु क्या दाइ होइन। अनि अब हामी यो फ्रिक्वेन्सीमा जाँदैछौँ नि, त्यो मलाई थाहा छ नि भनेर क्या दाइ हुन्छ नि। यो अब यस्तो न्यु वर्ल्ड दाइ हुन्छ नि, अनि सबै कुरा सिफ्ट भइरहेछ हुन्छ नि दाइ, एभ्रिथिङ is changing हुन्छ नि, you gotta evolve with your sounds. अनि यो त के नयाँ भएर मैले गरेको त के त्यस्तो अरू ट्युन अथवा त्यस्तो त्यो त हुन्छ नि दाइ, कुन लेभलमा भइरहेछ क्या हुन्छ नि। यो त मैले भर्खर गरिरह हो यहाँनिर हुन्छ नि, अलिकति हो यो त हुन्छ नि, यो त यही त भइरहेछ नि जस्तो हो क्या दाइ त्यो। अनि बिस्तारै मान्छेहरूले आफै बुझ्छ क्या दाइ, त्यही अब यो इपी पुरै ड्रप भइन्जेलसम्म ए यस्तो रहेछ भनेर हुन्छ क्या दाइ मान्छेहरूलाई। अनि त्यही हो, नयाँ साउन्ड छ हुन्छ नि दाइ भन्नाले I was always rapping right, अनि तर त्यसपछि ए यसो हार्मोनिजहरू यस्तो हुँदो रहेछ, ए यसो अरू ट्युनमा यसरी ऱ्याप भन्दाखेरि यस्तो स्टाइल हुने रहेछ मेरो हुन्छ नि। मैले त साउन्डसित कति खेल्न पाइरहेछ नि त दाइ, अनि कति नयाँ कुराहरू जान्न पाइरहेछ, ए यसरी यसरी गरिरहेको रहेछ नि त यिनीहरूले म्युजिक, यसरी पनि गरिदिउँ न त भन्ने हो नि त। अनि म त जहिले पनि मेरो सबै अहिलेसम्मको जति पनि कामहरू आएको छ it sounds different क्या दाइ हुन्छ नि, सबैको एउटै साउन्डै छैन क्या हुन्छ नि। अनि मैले त्यो हुन्छ नि नयाँ नयाँ कुरा गर्नुपर्छ, यस्तो भइरहेछ उस्तो भइरहेछ अथवा हुन्छ नि दाइ भइरहेको कुराहरूबाट त इन्फ्लुएन्स्ड हुन्छ नि दाइ होइन। त्यो भाइबलाई लिएर मैले कति प्रोजेक्टहरू दिइरहेको हुन्छ नि, सबै डिफ्रेन्ट छ क्या दाइ। अनि भर्सटाइल हुनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ दाइ खास गरी। अनि त्यही हो दाइ।
तर the thing with auto tune चाहिँ this is the first time तिमीले एक्सपेरिमेन्ट गरेर चाहिँ यस्तो हेभिली।
यो काइन्ड अफ
मैले कति कति गरिसक्यो होला।
हो। तर यो why is it pissing off so many people अहिले आएर, just because of one song?
अँ, यो म चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो पिस अफ भन्दा पनि बिस्तारै ग्रो हुन्छ क्या दाइ उनीहरूमा पनि, क्या त्यो भाइब के हुन्छ नि दाइ। अहिले एकैछिन मात्रै त्यस्तो लागिरहेको होला क्या दाइ। अनि म त्यस्तो साह्रो पनि तिनीहरू पिस्ट अफ छ जस्तो चाहिँ मलाई त्यो हुन्छ नि दाइ, त्यस्तो त्यस्तो साह्रो एफेक्ट गर्ने कुरा हो जस्तो लाग्दैन। बिस्तारै ग्रो हुँदै जान्छ क्या उनीहरूमा क्या त्यो कुरा होइन। अनि त्यही बुझिहाल्छ क्या दाइ, हल्का हल्का त्यो अलिकति त्यो बुझाउन टाइम लागेको मात्र हो कि
प्लस it's एउटा चेन्ज एक्सेप्ट गर्नलाई पनि टाइम लाग्छ, मान्छेले प्रोसेस गर्नलाई टाइम लाग्छ भन्ने कुराहरू पनि हो होला होइन।
टाइम लाग्छ अभियसली।
कति कुराहरू इभन हिपहपमा पनि हेर्ने हो भने चाहिँ साउन्ड जहिले पनि इभल्भ हुँदै आएको छ होइन। Now you have people like Lil Baby, mumble rap टाइपको, फास्ट ऱ्याप टाइपको लागि मान्छेले मन पराउँथेन। Now Lil Baby, I like Lil बेबीको songs एन्ड लिरिक्सहरू होइन।
अँ, मलाई दामी लाग्छ लिल बेबी।
सो I think कतिवटा कुरा एक्सेप्ट हुँदै जाने पनि हो, युज टु हुँदै जाने पनि हो। प्लस लाइक अर्को कुरा के पनि होला भनेर भने चाहिँ I understand from the fans perspective as well कि like the person you have been idolizing या भन्छ listening to for such a long time, something केही चेन्ज हुँदाखेरि चाहिँ people might not be expecting that, त्यो पनि होला होइन। प्लस तिम्रो एन्डमा चाहिँ I mean like it's obvious you want to experiment पनि, you want to try different things and do what you want do and see and explore.
अँ, त्यही त, त्यही त भन त, I can like हुन्छ नि लाइक फुल्ली अटो ट्युनदेखि म त खास गरी मेनली त I still rap in like हुन्छ नि, मलाई त्यो ओल्ड स्कुल बिटहरूमा म बबाल, म क्या इन्जोय गर्छु नि त। अहिले सुनाउँछु दाइलाई म एउटा।
तिम्रो त्यो अस्ति नै थियो नि, कुन थियो अरे the one तिमीले मलाई पठायौ, मैले तिमीलाई मागेको थिएँ, तिमीले मलाई पठायो, तर जुन त्यो भिडियो खिच्दैन रवाला, त्यो version is so much better हो।
अँ, ए ए ए ए ए अँ अँ, त्यो भिडियो खिच्ने पनि his from के अरे हाम्रो युकेमा छ इजी कफी भन्ने छ क्या उनीहरू के, उनीहरू डिजे हो क्या, ठुल्ठुलो फेस्टिभलमा बवाल गरिरहेछ क्या उनीहरूले के। अनि
त्यो बजाउनु मिल्छ अहिले?
यहाँ बजाइ अँ हुन्छ, इन्स्टाग्राममा छ है त्यो भन्नाले अन the speakers.
अँ पठाउनु होला, मलाई त्यो दामी लाग्छ। मैले तिमीलाई पठाएको थिएँ, तिमीले मलाई पठाएको थियौ, उसलाई पठाइदेऊ न, उसले पठाएपछि अनि यहाँ प्ले गरौँ न हामी।
ए
मलाई त क्या दामी लाग्यो, तर तिमीले त्यसको रेकर्ड पनि गराएर रहेछ त्योभन्दा, तर त्यो र is like कस्तो बबाल।
क्या दामी छ है दाइ, दामी लाग्छ। कसरी बजाउने होला के
उसलाई पठाइदियो त, प्रतीकको अघि कल गरेको थियो नि कि मलाई पठाउँछु, मलाई पठाउँछु, म उसलाई फरवर्ड गरिदिन्छु।
अँ आँखामा सेट त्यो पोस्ट छैन है क्या।
छैन कहाँ हो त?
ओए ओ नो
न्युज स्युज आइराख्ला फेरि आजको समाचार
ला, खै त छैन क्या, ए छ रहेछ।
छ, भइहाल्छ, पठाउँछ मलाई।
क्या फिल गरेर हानेछ है
अन्त यो दामी छ नि, यो त कपिराइट लाग्दैन होला।
लाग्दैन खै केटाहरूले फेरि बनाएर हालेछ वाट्सएपमा चाहिँ।
जहाँ पनि पठाउँछ मलाई, वाट्सएपमा छ त्यो पठाउनु मिल्छ।
दादा यो बसन्त कस्तो लाग्यो त?
कुन यो बसन्त,
यो बसन्तमा भन्ने थियो नि,
कुन
मैले त्यो अस्ति ड्रप गरेको थिएँ नि।
मैले सुनेको छैन। मैले तिम्रो त्यो अस्तिको म्युजिक भिडियोमा चाहिँ सुनेको छु।
हो कुन तिमी जादु गर्छौ भन्ने?
होइन होइन, यो अस्ति भर्खरको कि
ए अगाडि सुनेन?
छैन नि, सुनौँ न त, सुन्नु मिल्छ?
ल
होइन नसुन्नु, म एकछिनमा सुन्छु। कहाँ छ तिमीले मलाई पठायो?
त्यो अगाडि सुन्दिनँ।
तिमीले मलाई पठायो होइन?
अँ
एकछिन है, म प्रतीकले पठाइदिन्छु।
पठाएन पठाएन भर्खर पठाएँ।
र म तिमीले मलाई पठायो, म प्रतीकले पठाइदिन्छु। खै त मैले पठाएँ है, दामी छ यो पनि रेकर्ड गर न फेरि। सुरुदेखि सुरुदेखि
चिन न आफैलाई नखन चियान, चितमा त गुन्जिरहन्छ मेरो दिमागमा बिहान, खुबीलाई तिखाएर सिकार चाहिँ नबन खुड्किला।
ससिन रहेछ त्यहाँ पछाडि।
अँ अँ तपाईँको अरू कुरा गरिरहेको दाइले अस्ति। हावाको बेग आएपछि हामी सब बनेर एक, अगाडि आएर बाटो नछेक, सक्दैन कसैले तैँले जति गरे पनि म हार्दिनँ हेर, उजी ढलेको छ उति मेरो स्क्वाडले मैले भने बुझिस्, मैले भने बुझिस्। आकाशमाथि हामी उडिरहेको हेर छैन यहाँ कुनै काम, आकाशमा हेर वरिपरि अब तिमी सबै हामी सबै काल्पनिक, त्यसरी गाह्रो भयो मलाई बाँच्न नि।
दामी छ
है, क्या मिठो आएको छ।
यो। यसको चाहिँ रेकर्ड गर्नु पऱ्यो। यो चाहिँ के हो? I mean like this is not a song.
This is त्यही दाइ, त्यो त्यसरी
तिमीले मलाई पठाएको तर त्यो के त्यो रिलिज भएको छैन, के हो त्यो?
छैन, त्यो त्यसरी बनेको थियो क्या। अनि मैले चाहिँ यत्तिकै केटाहरूले बिट बजाइरहेको थिएँ अनि हान्दै आयो क्या यो चाहिँ।
ए ए ओके।
तर केटाहरूले काम गरौँ यता त्यता भनिरहेकै थियो होइन दाइ, तर रिच आउट गरेकै छैन क्या मैले, पालिरहेको छैन।
अँ
तर गर्नुपर्ने हो केटाहरूसित, दामी छ यिनीहरूको कामहरू।
कसरी तिमी चुज गर्छौ like the people you want to work with or you don't want to work with भनेर कस्तो छुट्याउने केही छ तिम्रो?
मलाई गर्नु मन लाग्यो भने त म गरिदिन्छु दाइ।
के के कुराले चाहिँ तिमीलाई गर्नु मन लाग्छ? के कुरा हेरेर आउँछ तिमीले?
त्यो अब त्यो म त के भन्ने, त्यो आर्टिस्ट मलाई मन पऱ्यो भने दाइ हुन्छ नि, त्यसको म्युजिक त्यो जस्तो छ होइन, त्योसित मेरो भाइब मिल्छ मिल्दैन भन्ने कुरा नि, मिल्यो भने चाहिँ गरिदिउँ भन्ने चाहिँ त्यो त्यस्तो टाइम लाग्दैन कि मलाई भन्नलाई, गरौँ न टाइपको भइहाल्छ कि यस्तो मिल्यो भने चाहिँ। अनि त्यही हो, भाइब मिल्नु पऱ्यो सुरु होइन दाइ, अलिक मजाले त्यो भयो भने चाहिँ मतलबै भएन जस्तो।
सो कोल्याबहरूमा पनि कोल्याब्सहरू गर्न कतिको सजिलो छ, गाह्रो छ? I mean like of course it might be different for तिमी कुन लेभलमा छौ र तिमी कतिको नोन छौ भन्ने कुरा। From where you stand, how do you see like collab गर्नु एन्ड then industry कतिको चाहिँ हुन्छ नि, रादर देन कम्पिटिसन भर्सेस कोलाबोरेसनको कन्टेक्समा कहाँ छ?
मलाई चाहिँ दाइ होइन भन्नाले एज अ भन्नाले मार्केट कसरी ठुलो बनाउने भन्ने कुरा चाहिँ होइन, जति धेरै कोल्याब्स भयो त्यति हुने हो नि त, अडियन्स त अझै त्यो सँगै आउने हो नि त, अनि त्यसको इम्प्याक्टै क्या ठुलो हुन्छ नि त। म चाहिँ एकदम तयार हो यो कुराको लागि हुन्छ नि, कोल्याब गरौँ, यो गरौँ त्यो गरौँ, हामीले मार्केटलाई कसरी बवाल हिट हान्नु सक्छ होइन, सबभन्दा त्यसको बेस्ट आउटपुट कसरी निकाल्नु सक्छ अथवा बवाल ठुलो कसरी बनाउन सक्छ होइन, त्यो हिसाबले चाहिँ हुन्छ नि दाइ, त्यो त गर्नै पर्यो। म त त्यो कुराको लागि जहिले ओपन हो दाइ होइन। तर अब त्यही दाइ, तर फेरि अब खै किन भइरहेको छैन जस्तो पनि लाग्छ मलाई। भन्नाले सबैले देखिरहेको छ, सबैजनाले गरेको, तर हेर्नु न दाइ त्यस्तो त्यस्तो मजाको कोल्याबहरू नै आउँदैन नि। अनि कोल्याब भएको गीतहरू पनि त्यस्तो त्यस्तो राम्रो नहुने के, उनीहरूले आफूले जस्तो बनाइरहेको छ नि गीतहरू, छुट्टै अलि अर्कै अर्कै हुने के। तर त्यो गर्नुपर्छ जस्तो लाग्छ यार दाइ सबैजनाले।
नो, इन अ वे तर कोल्याब गर्दाखेरि सर्टन थिङ्सहरू तिमीले सर्टन एलिमेन्ट्सहरू कम्प्रोमाइज पनि गर्नुपर्छ नि त अरू अर्को आर्टिस्टसँग फिट हुनलाई पनि, राइट?
गर्नु परिहाल्यो नि त्यति त जस्तो के हुन्छ नि, लाइक हुन्छ नि दाइ।
सो एक्ज्याक्टली, सो त्यो कारणले गर्दा तिमीले भने जस्तो लाइक कोल्याब किन त्यस्तो खतरा हुँदैन?
अँ
बट लाइक there are अरू आर्टिस्टहरू बाहिरको हेर्दाखेरि we C like कोल्याबहरू बब्बाल गरी पनि रहेको हुन्छ एट the same time.
अँ त्यही दाइ। अब चाहिँ दाइ त्यही भन, म चाहिँ अब त्यही भन, अब त गर्नै पऱ्यो क्या, गर्नै पऱ्यो क्या। अब यो मैले एक दुईजना अस्ति धेरै अगाडिदेखि प्लान गरिरहेको मान्छेहरूसित पनि अप्रोच गर्न खोजिरहेको हो, तर अहिले चाहिँ अलिकति राइट कनेक्ट भेटाए जस्तो लागिरहेको छ। अनि गर्ने हो दाइ राम्रो कोलाबोरेसन। बरु त्यही त दाइ, बरु त्यही त होइन, त्यो फिजहरू यता त्यता के मतलब भएन दाइ होइन। त्यो त हामीले यस्तो यस्तो छ, हामी यतिको लेभलमा काम गरिरहेछ भनेर देखाउन सक्यो भने त त्यो त सजिलै निकाल्न सक्ने पैसा हो नि त दाइ। अनि त्यो ठुलो कोल्याबहरूको लागि पनि डर त्यस्तो भन्नाले जे होस् गर्न सकिन्छ जस्तो लागिरहेछ मलाई दाइ। गर्नै पर्छ क्या दाइ, के गर्ने त, नत्र यो मार्केटलाई बाहिर लिएर जानु पऱ्यो नि दाइ, एक्सपोज हुनु पऱ्यो नि त हामी पनि बाहिरको अडियन्ससित होइन त दाइ। अनि त्यसपछि हाम्रो स्ट्रिमिङ्स बढ्ने हो, त्यसपछि हाम्रो अडियन्स बढ्ने हो। यहाँ त हाम्रो छँदैछ नि, यहाँ त हाम्रो भइसक्यो नि होइन। अनि यहाँको पनि अझै बवाल हुन्छ, यहाँकोले नि ए ल अझै उता सबैतिर बवाल हुन्छ क्या दाइ। अनि केही न केही त ठुलो गर्नै पऱ्यो नि दाइ, कहाँ कहाँ लिएर जाने त यसलाई, कहाँसम्म पुग्छ त।
सो बाहिरको भनेपछि are looking at इन्डियाको ऱ्यापर्सहरू यताउतिमा त्यहाँतिर छिर्न कतिको गाह्रो छ?
अँ
त्यहाँको त आफ्नै इको सिस्टम होला फेरि, होइन?
अँ वाइल्ड छ नि दाइ, त्यहाँ अर्कै छ नि, अर्कै लेभलमा बिग मनी भइसक्यो नि दाइ होइन।
अनि
तर त्यो होस् दाइ, राइट अप्रोच भयो भने उनीहरूलाई पनि जस्ट उनीहरू पनि इन्ट्रेस्टेड हुन्छ क्या अभियसली के। अनि त्यही भएर हो त्यो कुराहरू चाहिँ, त्यो कुराहरू गर्नु मन छ, हुन्छ होला बिस्तारै।
अस्ति मात्र मैले एउटा कुन क्लिप हेरेर थिएँ, I don't know, one Indian ऱ्यापरले यम बुद्ध खतरा, त्यसपछि भिटेन खतरा, यस्तो यस्तो टाइपको भनेर भन्दै थियो बादशाह।
ए बादशाह बादशाह अँ
So lot of people are saying कि लाइक यसले यो गफ हानेर छ नेपाली अडियन्सहरूलाई प्लिज गर्नलाई टाइपको। Do think like त्यस्तै लेभल अफ रेकग्निसन छ होला इन्डियामा?
होइन, त्यस्तो तिनीहरूलाई अब तिनीहरूलाई थाहा छ क्या, तिनीहरू बवाल हो, तिनीहरूको नम्बर्स बवाल छ, तिनीहरूको अडियन्स हामीसित धेरै पैसा छ भनेर थाहा छ उनीहरूलाई चाहिँ अब।
थाहा छ जे होस्।
तर त्यही त है भन्नाले अब यो आर्ट अथवा जे भइरहेछ त्यो फिलिङ, त्यो भाइब त त्यो त पैसाले आउने कुराहरू होइन नि त दाइ। त्यो भाइब्रेन्ट, एकदम भाइब्रेन्ट छ नि त दाइ यहाँको म्युजिक पनि। अनि त्यही दाइ भन्नाले त्यो देखेको देखेकै हेरिहाल्छ नि जस्तो क्या, देखिहाल्छ नि जस्तो हुन्छ नि। अनि त्यही क्या दाइ, अब अहिले ठ्याक्कै यङ बुद्ध दाइ भएको भए स्योर यङ बुद्ध र बादशाह ट्याक्क आइसकेको हुन्थ्यो, यङ बुद्ध रफ्तार आइसकेको हुन्थ्यो होइन, अनि हनी सिंह आइसकेको हुन्थ्यो होला। अनि के भन्छ त्यो हुन्छ नि त, त्योहरू गर्नै पऱ्यो क्या, थाहा छ नि त, ए तिनीहरूलाई थाहा त रहेछ नि एटलिस्ट। अब भिटेनले होइन दाइ सबै कुरा छोडेर भन्नाले मार्केटलाई टार्गेट गर्ने हिसाबले चाहिँ के दाइ हुन्छ नि, बाल हो भनेर बादशाहसित कोल्याब गर्न सक्यो भने त, लाइक भिटेनले बादशाहलाई अप्रोच गर्यो भने त बादशाह अब knows about him right, अझै सजिलो भयो नि त होइन, ऊ पनि इन्ट्रेस्टेड हुने चान्सेस भयो नि त, मार्केटलाई त्यसरी गर्न सक्थ्यो नि त दाइ भन्नाले। तर अब त्यही सबैको आफ्नै तरिका होला भन्नाले उसलाई आफ्नै तरिकाले गर्नु मन लाग्यो, त्यो I respect that होइन। तर म चाहिँ बवाल चाहिँ के हुन सक्थ्यो मेरो त्यस्तो खाले रिच अथवा त्यतिको अडियन्स भएको भए चाहिँ ए यहाँसम्म हुन्छ नि दाइ गर्न सक्ने भइसकेको रहेछ हाम्रो सिन जस्तो चाहिँ फिल भयो दाइ मलाई।
इन्डियाको ऱ्याप इन्डस्ट्रीमा like who do like?
सिधै मत भन्ने मलाई एकदम लिरिकल बवाल लाग्छ तिनीहरू, सिधै मत। एमसी स्ट्यान्ड दामी लाग्छ, कज I MC stand चाहिँ किन मेरो लागि अलिक नजिक, अझै किन मलाई एमसी स्ट्यान्ड चाहिँ दामी लाग्छ भने आई स हिम ग्रोइङ क्या दाइ, त्यसको मुभ्सहरू त्यसको यता त्यता सबै देखेँ नि त, अनि त्यो भएर पनि I'm proud of that guy हुन्छ नि दाइ, राम्रो गऱ्यो भनेर। त्यसपछि डिभाइन सुन्छु होला, रफ्तारहरू सुन्छु होला, बादशाहहरू पनि अलिक सुन्छु, त्यो आउँछ अब सुनिहाल्छ होइन। बादशाहको रिसेन्ट एल्बम हाम्रो प्रजिनाहरू भएको नेपाली आर्टिस्ट भएको, बादशाहले दामी एल्बम दिनु खोजे सबै आर्टिस्टहरूलाई ल्याएर, डिभाइन, एमसी स्ट्यान्ड, को को थियो, अरिजित सिंह कि, अनि राम्रो त्यो एक था राजा भन्ने होइन, राम्रो दिनु खोजे हो। तर त्यही अब उनीहरूकै स्टाइलले दिनु खोजेको छ, हाम्रो हाम्रो स्टाइलले होइन दाइ। तर त्यही, तर त्यस्तो बिग बजेट वाइल्ड मुभी जस्तो लाग्यो भने एल्बम होइन दाइ, त्यो बवाल हो नि, मुभी जस्तो हुनु पऱ्यो नि त्यसको सब कुरा क्या दाइ। यो त खै कता जाँदा त्यो टुटलको देखिरहेको थिएँ दाइ मैले प्लेसमेन्ट क्या, त्यो होर्डिङ बोर्डहरूमा क्या टुटल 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 आइरहेछ नि त। यहाँ पनि हाम्रो सब अब हाम्रो एल्बम आउँदैछ भने सब होइन पोस्टरहरू क्या हाम्रो क्या रिलिजिङ यता त्यता सब त्यसरी गर्न सक्यो भने क्या दामी हुन्थ्यो होला।
त्यो लिगल होला, त्यो लिगल हुँदैन नि त फेरि गर्नुहोस्।
हो एल्बम प्रमोट गर्नु पाउँदैन त्यसरी
I don't know, जहाँ पायो त्यो त प्याम्पलेटहरू टाँस्नु पाउँदैन नि त जस्तो लाग्यो।
होइन, त्यो एडभर्टाइज पे गरेर एडभर्टाइज गर्न मिल्ने ठाउँमा चाहिँ।
ए ओके, त्यो त गर्न मिल्छ। अब त्यो गोरेला ट्याक्टिकमा गएर राति गएर गम गम लगाएर भित्तामा टाल्दै हिँड्तिर अरे, त्यस्तो चाहिँ गर्नु पाउँदैन भन्दा चाहिँ पहिला पहिला गर्थ्यो नि त, पहिला पहिला त्यस्तो गर्थ्यो नि त।
अँ ए होइन ना केटाहरूले त गरिदिन्छ अँ है
राति बिहान उठ्दाखेरि अर्को यहाँ पाँचवटा कुन हिन्दी फिल्मको पोस्टर आइसक्यो अब फेरि टाइपको के,
है कति टालिदिने है। तर है अहिले त्यस्तो छैन नि।
च्याप जुप जे पनि टालिदिने टाइपको हुन्थ्यो। अहिले त कहाँ पाउँछ त, अहिले टाल्ने त टालिरहेको हुन्छ, तर अब अहिले पहिला जस्तो बाल्नु भएको पनि होइन, अलिकति लाइक स्ट्रिक्ट छ होला I would assume.
अँ त्यो अँ त्यही भने त्यसरी मलाई चाहिँ त्यस दाइ यहाँ पनि के वाइल्ड क्या कसरी गर्न सक्छ जस्तो हुने क्या हुन्छ नि दाइ, मजाले प्रमोट गऱ्यो भने क्या राम्रो बजेट भयो भने होइन क्या बवाल देखिन्थ्यो होला जस्तो।
कसले क्यापिटलाइज गर्न सकेको छ जस्तो लाग्छ नेपालमा, कसले बुझाएको छ जस्तो लाग्छ मार्केट?
मार्केट बुझ्दैछ सबैजनाले जस्तो लागिरहेको छ दाइ, अलि मजाले अलि राम्ररी गरिरहेको भनेको अहिले हाम्रो के अरे हाम्रो सुशान्त केसीहरूको यो गराज इन्टरटेनमेन्टहरू होइन, उनीहरूको अप्रोच अनि उनीहरूको चल्ने तरिका, how they roll, how they talk to people हुन्छ नि, अनि मान्छेहरूले उनीहरूलाई जसरी लिन्छ उनीहरूको टाइट छ क्या दाइ होइन, त्यो म्यानेजमेन्ट राम्रो छ उनीहरूको, त्यो छ होइन। अनि हाम्रो सचन राज वैद्यहरूको पनि ठिक छ होइन, ऱ्यापरहरू मध्ये राम्रो
ऱ्यापरहरू मात्रै खोइ छ। Like we're not talking about numbers, right? We're talking about कसले चाहिँ राम्रो एउटा मार्केटलाई चाहिँ बुझेर छिर्न पेन्ट्रेट गर्न सकेको छ, राम्रो मार्केटिङ गर्न सकेको छ, आफूलाई मार्केट गर्न सकेको छ।
से दाइ म चाहिँ दाइ यो कुरामा चाहिँ दाइ खै दाइ यार मलाई ठ्याक्क थाहा छैन यार दाइ, किनभने सबै ऱ्यापरहरूको एकदम अर्ग्यानिक छ क्या दाइ। म चाहिँ फ्यान बेस चाहिँ कडक हुन्छ नि दाइ, उनीहरूलाई केही मार्केटिङ नै चाहिएन, उनीहरूलाई केही पनि चाहिएन त्यस्तो लाग्छ उनीहरूलाई।
जस्तो हुन्छ नि दाइ। तर त्यही दाइ, त्यो भनेको त सीमित भयो नि त, सीमित भयो नि त, त्योभन्दा माथि त जानु पऱ्यो नि त दाइ। अनि अझै सबै कसैले नै मजाले त्यस्तो टार्गेट गरेर आफूलाई सेल आउट गर्न सकिरहेको छ जस्तो लाग्यो। त्यस्तो मोमेन्टम, त्यस्तो स्ट्राटेजाइज त गरेछ जस्तो लाग्दैन दाइ मलाई मार्केटको हिसाबमा चाहिँ, मार्केटिङको उनीहरूको आफ्नो मार्केटिङको हिसाबले चाहिँ दाइ हुन्छ नि, सबै अर्ग्यानिकै राम्रो छ जस्तो लागिरहेछ होइन। उनीहरूलाई अरू अरू कुराहरूबाट माइलेज आइरहेछ नि त, तर त्यसको लागि पनि होइन। अनि त्यो हो दाइ, अझै सिक्नु बाँकी छ हामीले, भनौँ न, सिक्नु बाँकी छ, गर्नु बाँकी छ।
Yeah, I think last time नै हामीले कुरा गरेको थियो अबाउट लाइक टिम कतिको चाहिन्छ, अनि त्यसपछि म्यानेजमेन्ट, एउटा कम्पनी म्यानेजमेन्ट टिम के कतिको चाहिन्छ, because you cannot go around and talk to people all the time, right? So I think त्यो पार्ट मिसिङ हो कि र त्यो is it like industry specific नै भनेर हुन्छ? लाइक फर इक्जाम्पल म्युजिकमा पनि for some other genre different हुन्छ होला, या भन्छ ऱ्यापको लागि, ऱ्यापर्सहरूको लागि छुट्टै काइन्ड अफ म्यानेजमेन्ट भनेर हुन्छ कि? Like how does that work? Management team भनेर कस्तो हुन्छ कि एउटा जुन अरू अरू टाइपको let's slow songs, Sushant केसीको सङ्ग्स जसले म्यानेज गरेर, सुशान्त केसीलाई जसले म्यानेज गरेर आएको छ, उसले एकजना ऱ्यापरलाई पनि म्यानेज गर्न सक्छ कि सक्दैन टाइपको, कि स्पेसिफिक निस नै हुनुपर्छ?
म एक्चुली गराज इन्टरटेनमेन्टमा गएको पनि थिएँ होइन। अनि I talk to the guy, कि उसको नाम मैले ठ्याक्कै याद आएन। अनि मैले गीतहरू पनि सुनाएको थिएँ त्यति बेला होइन। अनि त्यसपछि उनीहरूले चाहिँ के भनेपछि म उनीहरूको के अरे कफी छ त्यसमा
कफी सकिहाल्यो, बनाउनुपर्छ, बनाउनु एक
ठिक छ, के अरे उनीहरूसित कुरा गर्दाखेरि चाहिँ कस्तो
सेम अघि जस्तै है, होइन 3450 है, 3450 भन त।
के अरे उनीहरूसित कुरा गर्दाखेरि चाहिँ के भन्छ, हामीसित यति आर्टिस्ट छ, हामी चाहिँ यतिलाई नै दामी दिन खोजिरहेको हो जस्तो कुरा गरेको थियो। मलाई क्या दामी लागिरहेको त्यो कुरा क्या हुन्छ नि, यतिलाई नै दामी।
हो।
अनि त्यसपछि हामी अझै उनीहरूले पनि के भन्न खोजिरहेको थियो होइन, अझै you gotta get अलिकति बिग हुन्छ नि हामीसित आउनको लागि, तेरो मार्केट पनि अझै धेरै हुनु पऱ्यो जस्तो, तेरो अडियन्स अझै बवाल हुनु पऱ्यो, तेरो कामहरू अझै हुन्छ नि दाइ, यस्तो खाले अप्रोच अब भन्नाले तैँले आफै हल्का माइलेज लिएर अलिकति राम्ररी गरिसकेपछि चाहिँ हामीसित गर्नु मिल्छ टाइपको उनीहरूको पनि भाइब त्यस्तो थियो जस्तो लाग्यो मलाई। अनि अब मैले सोच्दाखेरि चाहिँ दाइ होइन, मैले पाउँदिनँ क्या राम्रो म्यानेजमेन्ट क्या दाइ भन्नाले, मैले त्यो पुरै काम गर्ने मान्छेहरू त्यो हुन्छ नि दाइ, त्यो म ठ्याक्कै एउटा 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 चिजबाट मैले पाउँदिनँ क्या त्यो कुराहरू। अनि त्यो कुराहरूलाई मिलाउने कुरा चाहिँ अब मेरै रहेछ क्या दाइ, हुन्छ नि दाइ। अनि त्यसपछि सबैको छुट्टै छुट्टै काम हुन्छ दाइ, तर सबैसित एक तरिकाले कनेक्टेड चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ क्या दाइ, हुन्छ नि। अनि त्यही हो, सबैलाई आफ्नो काम मजाले गर्न दिएर मेरो मेन्टालिटीमा चल्ने मान्छेहरू चाहियो क्या दाइ मलाई त के हुन्छ नि, मेनली के हुन्छ नि दाइ, एकदम के हामी यस्तो गर्न ला हो, यो कुरामा यसरी लाग्नु पऱ्यो भन्ने मान्छेहरूलाई चाहिँ मैले काम दिएर राख्न सक्नु पऱ्यो क्या दाइ, हुन्छ नि। अनि त्यही हो दाइ, अब गाह्रो छ क्या तर यो कुरा क्या दाइ, म जस्तै मेरो मेन्टालिटी बोक्ने मान्छेहरू मैले कहाँबाट लिएर आउने क्या दाइ, हुन्छ नि।
True.
कसरी तिनीहरूलाई मैले भन्नाले तिनीहरूलाई ल ठिक छ तिमीहरू यहाँ हुनु, तिमीलाई फाइदा छ यहाँ हुनु भन्ने, अथवा तिनीहरूले प्रफिट देख्नु पऱ्यो नि त दाइ मसित होइन। अनि त्यही दाइ, अब हुन्छ बिस्तारै, तर हुन्छ नि दाइ भन्नाले नभएको गर्न नखोजेको चाहिँ होइन दाइ होइन। अनि अलिकति बाँडिएको हो काम त, अभियसली बाँडिएकै छ अहिले सबै कुरा त होइन, सबै कुरा त्यो डिभाइड गरेर यसरी यसरी गर्ने भन्ने त छ, तर त्यही दाइ अझै मजाले एउटा अफिस नै क्रिएट गरेर एउटा त्यही दाइ प्रपर टिम नै हिसाबले भन्नाले हामी त्यत्तिको हुन्छ नि दाइ, त्यत्तिको हाम्रो एउटा नेटवर्थ हुनु पऱ्यो नि त दाइ होइन, हामीले आफूलाई च्यानल गराउने हुन्छ नि दाइ।
Proper team नै हिसाबले। Now
तर I see it happening दाइ, त्यही भएर डट फर इन्टरटेनमेन्ट दाइ होइन, त्यही भएर अल this things happening. अनि त्यो बवाल हुन्छ दाइ, बवाल हुन्छ।
तिमीले अब गरेर आएको त it's been quite some time, like people know you, तिम्रो रुट छ होइन। अनि सो अहिलेसम्म आउँदाखेरि पनि I see that you're so motivated. तिमीलाई कहिले भएको छ एट टाइम्स कि like you been frustrated like के गरेर टाइपको जस्तो हुन्छ?
अँ भइरहेको हुन्छ, मलाई त डे टु डेमै भइरहेको हुन्छ, हुन्छ नि भन्नाले यो ट्राइङ समथिङ अथवा यता त्यता गर्नु खोजिरहेको छ हुँदैन, त्यो वाक्क लाग्ने दिक्क लाग्ने त भइहाल्छ नि दाइ होइन। तर त्यो भन्दैमा कहाँ नि दाइ, म त्यो कुराले मलाई त्यस्तो लामो समयसम्म उयो गर्नै सक्दैन दाइ, हुन्छ नि। अनि मलाई के गर्नुपर्ने छ भन्ने कुरामा म क्लियर छु, अनि I know what I'm doing होइन दाइ। अनि खुसी छु यो कुरामा होइन। अनि आफू खुसी भएर गरिरहेको कुरै गरिरहेछ, अनि त्यो भएर ठिक छ दाइ, राम्रो छ।
सो when you से कि यो इपी ड्रप भएपछि people will understand what you're trying to do जुन भन्यो, what does that mean?
यस्तो हो भन्नाले त्यो साउन्डको हिसाबले चाहिँ मान्छेलाई जतिको नयाँ लागिरहेछ नि यो कुरा हुन्छ नि, त्यो ए यस्तो रहेछ भनेर they figure out हुन्छ नि दाइ, त्यो मैले किन गरिरहेको हो भनेर के दाइ हुन्छ नि सुनिसकेपछि हुन्छ नि। अनि सबैलाई अब फेरि अब त्यही दाइ सबैलाई त्यो फिल नहोला पनि, तर मेरो इन्टेन्सन चाहिँ फुलफिल हुन्छ दाइ, मैले किन गर्न खोजेको भनेर चाहिँ, किन किन नयाँ साउन्डहरू किन यसरी गर्न खोजिरहेको, के भइरहेछ हुन्छ नि, मैले दिन खोजिरहेको चिज चाहिँ मैले जे गर्नु थियो त्यो चाहिँ मैले गरेँ जस्तो हुन्छ, त्यो कुरा चाहिँ फुलफिल हुन्छ जस्तो लाग्छ दाइ।
म्युजिक बाहेक अरू के गर्छ तिमी?
दाइले अस्ति पनि सोध्नु भएको थियो है, म्युजिक बाहेक म के गर्छु अरू दाइ? तर म I do a lot of things दाइ भन्नाले कसरी भन्ने, I mean कसरी
के गर्छौ हो त्यस्तो भन्नै डर लाग्छ टाइपको म्युजिक बाहेक।
डर लाग्ने भन्दा नि कसरी भन्ने जस्तो क्या, भन्नाले के भन्छ त्यसलाई जस्तो क्या दाइ हुन्छ नि।
What kind of thing तिमीलाई केले इन्ट्रेस्ट गर्छ बिसाइड्स म्युजिक, बिसाइड आर्ट?
सेट, सबतिर आर्ट नै हेर्छु कि क्या हो दाइ मैले त। पोलिटिक्समा मलाई अलिक इन्ट्रेस्ट छ होइन, अनि के गर्छ, मुभी हेर्छ, I don't know दाइ the fuck, तर म त्यही हो दाइ, ऱ्याप मात्र चाहिँ गर्दिनँ दाइ।
भरि ऱ्याप गरेर बिहानदेखि रातसम्म।
I don't do. अहिले त दाइ, तर अहिले त मोस्टली दाइ त्यही दाइ, अहिले यो कामहरूले गर्दाखेरि चाहिँ त्यही प्रमोसन अनि मिटिङहरू अनि
I mean in general इन्ट्रेस्टहरू भनेको किनभने चाहिँ कुनै पनि, specially when you're creating content, it's a content at the end of the right, you have to have fresh perspective र एकहोरो एउटै काम मात्र गरेर आयो भने तिम्रो पर्सपेक्टिभ सिफ्ट नै हुँदैन, पर्फेक्ट केही पनि आएन नि त आफूलाई। सो इभन मलाई कहिलेकाहीँ चाहिँ like I read books because पढ्नुपर्छ है, अलिकति थाहा हुनुपर्छ है जस्तो लाग्छ नि, keep a track of like के भइरहेछ अलिअलि सर्टन थिङ्सहरू भन्नु चाहिँ मैले केही न केही अरू हबी पनि हुनुपर्छ जसले चाहिँ it even fuels your passion, नत्र भए त लाटो भएर जान्छ नि त, राइट? सो त्यो हिसाबले चाहिँ तिम्रो वर्ल्ड भ्यू केले बनाइरहेको छ, के कुरामा तिमी इङ्गेज छौ, कस्तो कुराले चाहिँ तिमीलाई एफेक्ट गर्छ भन्नु बुझ्नु खोजेँ।
ए ए ए ए ए ए ए यस्तो छ दाइ, मेरो डे टु डे त अहिले एकदम म एक्लै बस्छु दाइ होइन। अनि मेरो नर्मल डे भनेको वेकअप, अनि कफी बनायो, कफी खायो, चुरोट खायो, I listen to music, अनि घर सफा गऱ्यो होइन, किचन सफा गऱ्यो, खाना बनायो, खायो, अनि काम छ भने काममा गयो, यता त्यता के गर्नुपर्छ भने गऱ्यो, आयो, फेरि म्युजिक सुन्यो। कहिलेकाहीँ बाहिर हुन्छ, कहिलेकाहीँ कहाँ केटाहरूसित के कता कता हुन्छ, रक्सी खान गएर हुन्छ। त्यस्तो जस्ट चिल छ दाइ, नट त्यस्तो इन्ट्रेस्टिङ, त्यस्तो फुल अफ एक्टिभिटिज छैन, तर रमाइलो ठिक्क मिठो छ।
I think most of our life त्यस्तै नै हो जस्तो लाग्छ सबजनाको, त्यही त हो नि। Just like we make it seem, अब सोसियल मिडियादेखि लिएर एभ्रिवेयर चाहिँ we make it SIM के लाइक के भइरहेछ खतरा यो त्यो अन the run always टाइपको कि।
A यस, अँ अँ
अनि हुन्छ there are times जुन बेला चाहिँ maybe a couple of weeks होला, वान विक होला, but then like that's not your entire life.
अँ अँ
Majority of life त बोरिङ नै छ, स्केड्युल नै हुन्छ नि।
अँ अँ त्यही भनेर होइन, तर मलाई त रमाइलो लाग्छ दाइ त्यो पनि, लभ my space.
अँ सेम same.
अनि हुन्छ नि दाइ, यस रमाइलो ठिक छ र हुन्छ नि दाइ, खुसी भएर बाँचिरहेको छ जस्तो लाग्छ दाइ।
मलाई पनि लाइक I need दिनको 4-5 घन्टा 5 घन्टा एक्लै चाहिँ चाहिन्छ नै कि कस्तो I हो।
है दाइ, चाहियो नि। म त almost धेरै टाइम एक्लो हुन्छु दाइ आजकल।
अँ 2-3 दिनसम्म त्यस्तो टाइम पाएन भने म त एङ्जाइटी हुन थाल्छ कि मलाई।
म त प्रायः एक्लै नै हुन्छ आजकल। अनि केटाहरूसित पनि भेटिरहेको हुन्छ भेट्नु त, तर भन्नाले म त्यही म हुनेमा चाहिँ म एक्लै धेरै धेरै टाइम पाइरहेको हुन्छु आफूलाई। अनि क्या रमाइलो लाग्छ, म त अब अरूसित बस्नै सक्दिनँ जस्तो भइसक्यो क्या मलाई एक्लै बसेर। आफ्नो त्यो प्राइभेसी धेरै चाहिने क्या।
ट्रु। प्लस अल्सो एउटा मैले रियलाइज गरेको कुरा भनेको चाहिँ to be with yourself without doing anything, त्यो पनि इम्पोर्टेन्ट रहेछ कि। मोस्ट अफ the times हामी एकछिन फ्री हुने बित्तिकै it's either the phone or the internet, या केही खोज्छौँ या केही गर्न खोज्छौँ या गीत सुन्छौँ अरू केही न केही गरिरहेको हुन्छ कि एक्टिभिटी।
Now I remember as a kid, पहिला चाहिँ कस्तो हुन्थ्यो भने लोड सेडिङ हुने, बच्चामा म वीरगन्जबाट हो, अनि त्यसपछि यहाँ छतमा गयो, अनि त्यसपछि यत्तिकै बस्यो for hours doing nothing, no phone, nothing, no laptop, book केही पनि छैन, राइट?
You had to be. हो दाइ, yes sir. त्यो
अनि त्यो दिनको एक घन्टा जस्तो चाहिँ त्यस्तो टाइम चाहिने रहेछ कि।
अभियसली दाइ।
म वान पोइन्टमा गएर सोचेँ कि भन्नुहोस्, लास्ट टाइम म केही नभएको बेलामा, लाइक फोन पनि नचलाएर या म्युजिक पनि नसुनेर या अडियो बुक पनि नसुनेर या बुक पनि नपढेर बसेको कति भयो भनेर सोचेँ। अनि लाइक मन्थ्स एन्ड इयर्स भयो होला। So like I'm making it a point at this like recent टाइम्समा चाहिँ कि एक घन्टा चाहिँ म केही चल, जस्ट अलार्म राख्थ्यो अन्त चुप टल्लो भएर बस्यो कि कति थट्सहरू, कति आइडियाजहरू, इन्ट्रोस्पेक्सन हुने रहेछ, मेरो थट्स र बिलिफ्सहरू च्यालेन्ज हुने रहेछन् कति कुराहरू।
हो, त्यो अस्ति नै म त्यो इपी प्रमोट गर्न आएको थिएँ नि दाइ, त्यो आज अर्को पन्ना च्यातिन्छ भन्ने, त्यहाँनिर थियो नि त्यो सानसानै सानसानै हुँदाका दिनहरू भन्ने छ क्या दाइ, एउटा कविता छ क्या।
अँ अँ
त्यो चाहिँ त्यस्तै के दाइ, खाली केही गर्न नपर्ने दिनहरू हुन्छ नि, सुनसान, त्यो एक्लै त्यो कति टाइम स्पेन्ड गरेको छ हुन्छ नि दाइ, त्यो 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 टाइमको बारेमा, त्यस्तो खाले मेन्टल स्टेटको बारेमा छ क्या त्यो कविता, पुरानो सानो हुँदाको दिनहरू भनेर। दामी छ, तपाईँले भने जस्तै छ त्यो कुराहरू। त्यो मलाई कि मिस हुन्छ आजकल दाइ त्यस्तो, कस्तो बनाइरहेछ नि त है, तर त यार बनाए यार अलिक के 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 चाहिँ त्यो एकछिन मन थामेर बस्नु नसक्ने टाइपको के त्यो भने
केही न केही चाहिराख्ने, इङ्गेज भइराख्नु पर्ने।
ब्रेनै त्यस्तो भयो बनाइदिइसक्यो यार दाइ। फक, त्यो भने कस्तो पिसफुल हुन्थ्यो यार पहिला।
सोसियल मिडियाको thing that's scary. I mean, like, I have it under control, I'm pretty sure you have it under control, तर कतिजना मान्छे चाहिँ social मिडियामै Lost हुन्छन्, होइन?
Yeah, त्यो all the time, man.
I see a lot of people who are quite known, उनीहरू लाइक लाइक्स कति, पोस्टमा भ्युज कति, and this and that. I mean, त्यो कस्तो हुन्छ नि, इनफ लाइक्स आएन भने लाइक पागल भइदिने काइन्ड अफ क्या।
है, fuck, man.
People lose sleep over that kind of. अनि यतिकै त्यो यो कुराहरू चाहिँ यत्तिकै भने मात्र होइन, that's how people are. त्यतिकै ड्रामेटिक भएको होइन, कतिजना मान्छेहरू यस्तो हुन्छ नै कि, होइन, अफेक्ट परिरहेको हुन्छ।
त्यो भने दाइ, fuck that दाइ, तर है दाइ अलि रियल लाइफमा हुनु पऱ्यो नि त यार। खाइ।
In a way we all are एउटा हिसाबले slaves to the technology, social media नै। I mean, like, तिमीले कम्प्लिटली सोसियल मिडिया नै सबै डिलिट गरेर बस्न मिल्दैन कि, because you have to promote your stuff, you have to be out there, होइन?
त्यही त।
मेरो केसमा पनि I can not be like, okay, म सबै डिलिट गरेर अफ गरेर बस्छु भनेर मैले पनि त्यो I can not do that. हामी डिपेन्डेन्ट नै छौँ सोसियल मिडियामै, होइन, इन अ वे। तर त्यो एउटा डिपेन्डेन्सी हुनु र कामको लागि, एउटा पर्पसको लागि भर्सेस जस्ट माइन्डलेसली स्क्रलिङ क्या। At times I catch myself doing that. अनि एकदमै कम भएको छ, लाइक टिकटक ब्यान भयो। अब I don't like that TikTok is banned, तर ब्यान भएपछि मैले I know त्यो भिपिएन गरेर चलाउनु पनि अल्छी लाग्छ कि, के चलाइराख्नु जस्तो लाग्छ।
त्यही भने हो।
सो त्यो अनि I don't have this habit of इन्स्टाग्राममा रिल्स हेर्ने या भन्छ टिकटकमा, के अरे, युट्युबमा सर्ट्स हेर्ने बानी चाहिँ छैन क्या। It was always like टिकटकमा time खान्थ्यो। अनि त्यो एकदमै कम, चाहे लाइक अब it's very curated मेरोमा चाहिँ टिकटकको न्युजहरू यताउति आइरहन्छ, but still like I don't need to know everything के भइरहेछ संसारमा टाइपको कि, just like so many crazy things happening around, अनि त्यसपछि it messes up with your head.
अँ।
मलाई चाहिँ म वान पोइन्टमा एकदमै हेभिली इङ्गेज थियो बिट्विन यो रसिया युक्रेन अनि त्यसपछि इजरायल प्यालेस्टाइनको, एकदम क्लोजली वाच गरेर थिएँ। Like, why do I need to know all of this information जस्तो पनि भयो क्या। Recent times अब like I've cut a lot of it down.
अँ, धेरै टाउको दुखाउनै पर्दैन दाइ। यत्तिकै त म टाउको दुखाउँदिनँ क्या दाइ, त्यति चाहिँ मैले सिकिसकेँ क्या दाइ। भन्नाले यत्तिकै म अब केही छैन अब भन्नाले हुन्छ नि दाइ, मैले ठुलो प्रब्लमहरू देखेको छु जस्तो क्या दाइ, हुन्छ नि, सिम्पीको प्रब्लम छ नि, ए यतिकोमा हल्लिने त टाइपको हुने क्या दाइ आजकल के। अनि त्यो चाहिँ त्यो भने दाइ, त्यो त्यस्तो खाले अलिक त्यस्तो खाले मेन्टालिटी चाहिँ हुनुपर्ने रहेछ यार दाइ। तर कति बेला खान्छ हामीलाई थाहा नै हुँदैन क्या, कहाँ खाइरहेको हुन्छ भनेर क्या है, खाइरहेको हुन्छ कति कुराहरूले। ए के अरे, Kendrick versus Drake.
Okay. Last time हामीले ठ्याक्क त्यही कुरा गर्दै मैले ब्रो, त्यसपछि त मान्छेहरू, people got so pissed.
Shit.
मलाई इन वे अलिक फनी पनि लाग्यो। I said like I like ड्रेकको music, Drake र जेकोलको म्युजिक कम्पेयर टु केन्ड्रिकको। People were mad कि लाइक केन्ड्रिक खतरा lyricist. I agree, Kendrick is a खतरा लिरिसिस्ट होइन, तर म्युजिकको सेन्समा त आफ्नो प्रेफरेन्स हुन्छ, सबजनाको आफ्नो प्रेफरेन्स हुन्छ। पिपल वर म्याड त, तर अहिले right now same exact thing भइरहेछ। What you think of this? अहिले के भइरहेछ?
दाइ, त्यो यस्तो कस्तो, मलाई झन् कस्तो भयो भने हिजो त्यहाँ के अरे, हामी चिल गरिरहेको थियौँ माथि, हामी उर्गेनको म्युजिक भिडियो ड्रप हुन लाग्छ, अनि हामी त्यो चिल गरिरहेको थियौँ। उसको पनि उसको र भिटेनको आउँदैछ कि नयाँ म्युजिक भिडियो, के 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 भन्ने बवाल गरेछ केटाहरूले, आउँछ होला आज नत्र भोलिसम्म आइसक्छ होला। अनि हामी चिल गरिरहेको थियौँ, अनि उसले मलाई भने, जुक्स तिमी त क्या धेरै ड्रेक सुन्थ्यो, अनि अहिले यस्तो भइरहेको थियो, तिमी त ड्रेकै नसुनिदिने यार भनेर भनिदिरहेको क्या मलाई त क्या हुन्छ नि। अनि होइन जुक्स, म त कहाँ केन्द्रिकै सुन्छु नि, होइन तिमी ड्रेक पनि सुन्थ्यौ जस्तो भइरहेको दाइ हुन्छ नि। अनि भन्नाले ड्रेक एक टाइम त यस्तो सुनिरहेको हुन्थ्यो नि त दाइ, अल the time Drake हुन्छ नि दाइ। तर त्यही अहिले यो बिफले गर्दाखेरि क्या केन्ड्रिकतिर अटेन्सनै क्या दाइ हुन्छ नि। अनि केन्ड्रिकले त्यो डिस रिप्लाई गर्नु पनि क्या टाइम लाग्यो नि त, अनि यहाँ गर्दैन कि क्या हो जस्तो गरेर गरिदिरहेको क्या।
फर्स्ट रिप्लाई
अनि फेरि क्या त्यसले त्यो त्यही भन दाइ, त्यसले कस्तो त्यो मेन्टल गेम चाहिँ मजाले खेल्न आउने क्या उसलाई क्या दाइ हुन्छ नि।
अनि ब्याक टु ब्याक दुइटा ड्रप गरिदिएर।
अनि कस्तो त्यही कानेले नि भन्छ नि त, त्यही केन्ड्रिकले एनर्जी सिफ्ट गरिदिएको भनेर ठ्याक्क त्यो लाइक द्याटबाट। अनि खतरा भएछ दाइ, अब त्यही रमाइलो भइरहेछ। Shit.
कति पछि होला यार यस्तो हिपहपमा? किनभने एउटा हिसाबले जहिले पनि it's competition, it's a कम्पिटिसनहरू भन्छ त हिपहप भनेको।
अँ दाइ, तर सबभन्दा दुइटा it's like त्यही दाइ, टुपाक र बिगी जस्तो भइरहेछ क्या दाइ अहिले, त्यस्तो खाले छ क्या दाइ, बवाल टाइपको क्या।
तर I mean यो ऱ्याप ब्याटलमा क्वाइट अनेस्टली चाहिँ केन्ड्रिकले पनि जितिरहेको जस्तो लाग्छ मलाई होइन। तर people try to overlook Drake होइन एट टाइम्स कि लाइक कोही पनि होइन ऊ टाइपको कि, कोही पनि होइन त डेफिनेटली होइन होइन।
अँ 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 अँ
We can debate who is खतराको हो, टप 5को हो, टप 3को हो, टप 10को हो, तर Drake is definitely not nobody होइन। जे कोल होइन, केन्ड्रिक, यिनीहरू भन्नुभन्दा it's been always there.
त्यही त, त्यही त। अँ
Preference हो जस्तो लाग्छ। वान पोइन्टमा गइसकेपछि I'm like in terms of lyrics हेर्छु यो राम्रो छ, इन टर्म्स अफ बिट्स हेर्छु यो राम्रो छ, इन टर्म्स अफ फ्लो हेर्छु यो राम्रो छ। It really depends on तिम्रो प्रेफरेन्स के हो, तिमीले के हेर्छौ, तिमीले के खोजिरहेछौ।
अँ त्यही। तर त्यही दाइ, अहिले त अब यो डिस भइरहेछ नि त दाइ, अनि it's battle rap नि त दाइ होइन। अनि त्यही ब्याटल ऱ्याप त अब त्यही दाइ ऱ्याप भयो नि त अब एकदम स्ट्रिक्टली। अनि त्यही दाइ अलि अब त्यही दाइ केन्ड्रिकले अलिकति राम्रो प्रेजेन्स दिइरहेछ भनौँ न, अलिकति स्ट्रङ, म चाहिँ अलिक स्ट्रङ छु है योभन्दा जस्तो दिइरहेको छ। अनि अब भइरहेछ ड्रेकले पनि होइन, भर्खर ड्रप गऱ्यो, अब के हुन्छ दाइ जस। अनि जस दामी लागिरहेछ मलाई त, जस हो जस्तो भइरहेछ। बिहान उठ्यो केन्ड्रिकले ड्रप गर्छ, बिहान उठ्यो ड्रेकले ड्रप गरेर आउँछ, भोलि कसले ड्रप गर्ने हो जस्तो क्या हुन्छ नि दाइ।
तर I mean these two are locked in भयो क्या।
अनि त्यो भने दाइ the biggest three दाइ।
जेकोलले त क्या आनन्दले निस्किदियो होइन, उसलाई बाल छैन चिलमा चाहिँ।
अँ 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 त्यही भएर
यिनीहरू दुईजना त प्रेसर भयो अब दिनरात, अब 24 आवर्समा मैले रिप्लाई गरेन भनेर भनेपछि त म त हावा भएँ टाइपको के
अँ भने
प्रेसर भयो। अब कसले कसले गिभ इन गर्छ भन्ने मात्र हो कि, कसले सुरुमा गिभअप गर्छ भन्ने मात्र।
त्यही भएर
लास्ट टाइम कहिले भएको थियो होला यस्तो
लास्ट टाइम भइरहेको हुन्छ, हुनु त भइरहेको, तर यस्तो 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 बिग त भएको थिएन।
डिस गर्ने यताउता? या सानतिनो सानतिनो त हुन्छ, लाइक फर इक्जाम्पल पुसा टी ड्रेकहरू यताउता तिनीहरू त भयो कि, तर सलिड लेभलमा मलाई याद भएको भनेको
लास्ट टाइम ड्रेक र कान्येको भएको थियो नि बवाल। अनि तर फेरि अनि फेरि लास्टमा त्यो फ्री ल्यारी हुभर भन्ने तिनीहरूले त्यो एउटा कन्सर्ट गरेको थियो, त्यसबाट सँगै पर्फर्म गर्यो।
हो र
अनि खै त अब त्यो सेटल डाउन गरे जस्तो गऱ्यो।
यस्तै लेभलमा भएको थियो र back and forth kind of भएको थियो,
त्यसो त भएको थिएन, तर अलि होइन जस अब मिडियामा चाहिँ थियो दाइ, जस यिनीहरूको परिरहेछ टाइपको।
साइलेन्ट डिस टाइपको एड्रेस नै गरेर। मलाई चाहिँ the game अनि त्यसपछि त्यो बेलाको एराहरू भयो, त्यो चाहिँ याद छ। 50 सेन्ट जा रुलको एरा भयो, त्यो याद छ, अलिकति ब्याक टु ब्याक भएकोहरू टाइपको हिसाबले।
हाम्रो एराको चाहिँ यो भयो है दाइ। तर त्यही सबैले त्यो जस they look up to all of them के दाइ हुन्छ नि। हामी अब जस्तो हुन्छ नि यस्तो पर्सु त्यो सपना पर्सु गरिरहेको मान्छेहरूको लागि त त्यो अब होइन ड्रेक केन्ड्रिक भनेको लागि त हाम्रो लागि त त्यो गडली फिगर हो नि दाइ हुन्छ नि।
हो, जेको मलाई त बब्बाल लाग्छ जेको।
ल हाम्रो हाम्रो सपना जस्तो हो नि त त्यो मान्छेहरू त होइन। अनि जस दामी लागिरहेको छ दाइ।
बवाल हुन्छ होला।
जे कोल भएको भए चाहिँ के हुन्थ्यो? जे कोल दुईजना मात्रै बेटर ऱ्यापर हो कि होइन?
मलाई के लाग्छ भने नि दाइ, अब ड्रेक जे कोल अलिक गरिरहेको थियो, केन्द्रिक आफ्नै तालमा थियो होला। अनि त्यही ड्रेक जे अब हल्का ड्रेक र जे कोल त्यो सँगै भएर ड्रेकले त्यो हल्का आफूतिर भन्नाले त्यो जेकोलको कुराहरू पनि हल्का उसलाई स्ट्रङ बनाउने जस्तो गरिदिरहेको क्या त्यो उयोबाट के। अनि तर फेरि जेकोल र केन्द्रिकको त भन्नाले केन्द्रिकलाई डक्टर ड्रेले चिने कि जेकोलको थ्रुबाट हो नि त होइन।
फर्स्ट पर्सन सुटर हो।
अनि जेकोल र केन्द्रिक भन्नाले ड्रेक र जेकोलको जस्तो छ, जेकोल र केन्द्रिकको अझै उनीहरू धेरै नजिक छ क्या दाइ। अनि जेकोलले त जहिले एकदम स्पोर्ट्स एकदम हुन्छ नि दाइ, अर्कै हिसाबले लिन्छ नि त होइन। त्यो भन्नाले त्यस्तो त्यो भाइलेन्सको हिसाबले लिँदैन नि त, हामी कम्पिटेटिभ हुनुपर्छ भनेर लिँदा हुन्छ नि त। के अरे हाम्रो यो टिडी र ड्रिमभिल यता यो केन्द्रिकको र ड्रिमभिलको दुई, अब यिनीहरू दुईजना मिलेर प्रोजेक्टहरू कति आइरहेको थियो क्या, त्यहाँनिर सबले सबलाई डिस हानिरहेको हुन्थ्यो क्या दाइ हुन्छ नि। तर it was all healthy competition हुन्छ नि, उनीहरूले सबसँगै म्युजिक बनाइरहेको छ हुन्छ नि, त्यो कम्पिटेटिभ भाइब मात्र हो क्या। जेकोलको चाहिँ त्यो हो नि त स्टाइल, अनि केन्द्रिकसित पनि त्यही हो नि त, त्यो भनेको पनि त्यही हो नि त। त्यो उसले त्यसरी त्यो हामी झगडा गरौँ मारामार गरौँ भन्ने हिसाबले त भने होइन नि त, के छ त कस्तो छ त मैले यस्तो भने टाइपको हो नि त, त्यो त यस्तो कल्चर क्या दाइ हुन्छ नि। ब्याक then केन्द्रिकले त्यो कन्ट्रोभर्स हान्दाखेरि पनि त त्यस्तो कोही पनि रिसाएको थिएन नि केन्द्रिकसित, केन्द्रिकले सबलाई डिस हान्थ्यो तर सबले एक्सेप्ट गरेको थियो नि त, हो नि त स्पोर्ट्स हो नि त भन्नु पाइहाल्यो नि, जस्तो उसलाई त्यस्तो फिल भइरहेको छ सबैले हुन्छ नि केन्द्रिकको त्यो एक्सेप्ट गरेको थियो क्या दाइ हुन्छ नि। अनि जेकोलले पनि त्यही हिसाबले गरेको हो, तर ड्रेक अलिक सिरियस भयो जस्तो लाग्यो दाइ, अलिक बेसी सिरियस भयो। अनि केन्द्रिक ए भनेर अनि त्यही हो दाइ, अनि दुईजना अलिक सिरियस भयो जस्तो लाग्यो। अनि ड्रेकोल ए जेकोल निस्केको त ठिकै हो।
तर I mean like Drake र केन्ड्रिकको पढ्नु ठिक छ, तर अरूहरू किन इन्भल्भ भइरहेको, किन एकैचोटि? लाइक मेट्रो बुमिन अस्ति मात्रै सँगै रिलिज गरे है, फ्युचर त्यत्रो एभ्री ड्रेक र फ्युचर कोल्याब भनेको अति बवाल हुन्छ होइन, सबैजना नै उता साइडमा गएको जस्तो भयो नि त।
ए त्यही त, ए त्यही भने खै अब त्यही त त्यहीँनिर चाहिँ त्यही सबैजना ड्रेकसित ड्रेकको अगेन्स्टमा किन हुन खोजिरहेछ भन्ने चाहिँ अलिकति
विकेन्ड अन्डरस्ट्यान्डेबल पहिलादेखि नै हो होइन, लाइक दुईजना चाहिँ फेरि कहाँबाट गयो उता टाइपको,
त्यो भने त्यस्तो नजिक उनीहरू काम गरिराख्ने मान्छेहरू होइन। खै दाइ यार, तर त्यही भने दाइ मेरो लाइफमा पनि क्या कति मान्छेहरू क्या नजिक क्या मिल्ने त्यस्तो हुन्छ क्या दाइ, अनि एक्कासी एकअर्काको अगेन्स्टमा हुनुपर्ने जस्तो क्या, त्यस्तो खाले सिचुएसनहरू क्रिएट भइदिन्छ क्या दाइ।
किन some sort of misunderstanding.
Ego ठुलो भइदिन्छ क्या दाइ, त्यो सेटल डाउनै हुँदैन क्या, बोक्छ बोक्छ मान्छेले त, नबोकी बाँच्नै सक्दैन। अनि त्यही हो दाइ यार, त्यो कुरा ठुलो भइदिन्छ अनि अरू सबै कुरा सानो देखिन्छ दाइ।
एकछिन पज गर्नु न त, कपिराइट लाग्दैन?
लाग्दैन फेरि सेम टाइप बिट हो।
गरिदिने हो त्यसमा, गर्नु न त।
सबै आउँछ बले केही आगो ताप्नु, म खोज्छु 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 को आफ्नो, चिसो छ दुनियाँ तर बनिसके बाक्लो, बाघको मुख नखाए पनि रातै बाघले मुतेको मालले आँखा रातो म देख्दछु, सपना साकार भएको म देख्दछु, तिमीलाई खाँचो छ साँचो नसा छ धुवामा छातीभित्रको सास रोक, मलाई देख्ने बित्तिकै तिम्रो टाप ठोक्छस्, नसोध कहाँ कोसँग कसैको खाँचो छैन, हिँड्छु आफ्नै तालमा, भात खुवाउन नखोज मलाई दुलो परे थालमा, सक्दिनँ म कसैको फाटेको मुटु टाल्न, हावाको बेगको गति तेज पर्खिन हेर, अब मेरा प्वाखहरू फाड्न सक्छु, मेरो जिम्मेवारीको भारलाई थाम्न, कमजोर नठान त। यस्तो यस्तो के थियो कम्ची best rapper of all time जहिले भन्ने हो त। Let's go.
Free स्टाइललाई कसरी लिन्छ यार? You see like so many आर्टिस्टहरू फ्री स्टाइल गर्न जान्छ होइन, डिफ्रेन्ट रेडियो स्टेसनहरू यताउतिहरू। फ्री स्टाइल भने right at the top of your mind जे छ त्यो बोल्ने होइन, मोस्ट अफ these ऱ्याप्सहरू लेख्या हुन्छ कि कसरी हेर्छ त्यसलाई होल फ्री स्टाइल थिङलाई?
फ्री स्टाइल दाइ मेरो लागि चाहिँ अब त्यही त मान्छेहरू फ्री स्टाइल चाहिँ कस्तो पनि हुँदो रहेछ भने जस्तै अब एउटा बिटमा गीत लेख्यो अनि त्यसपछि अर्को डिफ्रेन्ट बिटमा हान्यो भने चाहिँ फ्री स्टाइल जस्तो पनि त्यो पनि अलिकति त्यति बेला मैले मिलाएर हाने टाइपको हुँदो रहेछ। तर मेरो लागि चाहिँ फ्री स्टाइल ऱ्याप चाहिँ हुन्छ नि दाइ गाह्रो बी, कहिलेकाहीँ चाहिँ रिटर्नहरूबाट पनि सुरु हुन्छ दाइ होइन, तर त्यही जोनमा पुगिसकेपछि त्यो फ्री स्टाइल ऱ्यापको जोन पनि बवाल छ भन्नाले त्यो पज त्यो हुने कुरा हो क्या दाइ।
राइट मोमेन्टमा हुन्छ नि दाइ, टक्क बिटसित भाइब भएर सबै कुरा मजाले गीतै जस्तो आइरहेछ, तर त्यो फ्री स्टाइल हो क्या, त्यही त्यति बेलै सोचेर गरे हो क्या टाइपको क्या दाइ। ऱ्यापमा चाहिँ त्यस्तो हुन्छ।
तिमी पुग्छौ त्यो जोनमा टाइम्स, मलाई वर्ड्सहरू आफै आउँछ।
आजकल चाहिँ अलि त्यो अलि बेसी भाइब भयो भने मात्र दाइ हुन्छ नि, तर त्यो जोन मलाई थाहा छ दाइ, त्यो जोन देखेको छु मैले धेरैजनाको हान्छ केटाहरूले, त्यति बेलै सोचेर फ्री स्टाइल नै पनि बवाल बवाल सुनेको छु मैले दाइ। मलाई नै हान्नु मन लाग्छ। भिटेनले खतरा हान्छ त्यस्तो, लौरे दाइले पनि दामी हान्छ जोनमा। मलाई पनि मजा, म नै हान्छु अलिअलि।
सो बिटमा डिपेन्ड हुन्छ, फिल भन्नु भनेको बिट नै हो।
बिटमा फिलिङ अगाडिदेखि कस्तो भाइब भइरहेछ त्यो कुरामा डिपेन्ड हुन्छ। अनि मजा आउँछ दाइ, अर्कै हुन्छ, अर्कै जोनै अर्कै हुन्छ।
तिमीलाई म्युजिकमा तिम्रो गोल चाहिँ के हो? I mean like ऱ्यापमा you trying to do so many things होइन, लास्ट टाइमभन्दा अहिले भनेर भन्यो मच थिङ्सहरू अलाइन्ड भएको जस्तो लागिरहेछ। लङ रनमा चाहिँ what are you trying to do?
सुरुमा दाइ अब त्यही हो, म आफै प्रडक्सन गर्न हुने, गर्न सिक्ने भनेर सोचिरहेको छु। त्यसपछि रिसेन्टली एउटा ब्यान्डसित पनि मैले कुरा गरेको थिएँ। अब चाहिँ मेरो लाइभ पर्फर्मेन्सहरू सबै म उनीहरूलाई क्याटलग पठाइदिन्छु।
Okay, with the band.
अनि त्यसपछि जस दाइ ट्यालेन्टेड मान्छेहरू छ कि एकदम प्रोफेसनलहरू हुन्छ नि, अनि मैले उनीहरूलाई पठाइदिएको छु। अनि उनीहरूले अब त्यसमा काम गरिरहेको छु बिस्तारै। अनि मेरो लाइभ पर्फर्मेन्सहरू पनि अलिकति राम्ररी नै हुन्छ होला। मैले अब त्यही अर्गनाइजरहरूसित अथवा आफैले पनि गर्नु पऱ्यो भने अगाडि नै अलिक वेल प्रिपेयर्ड भएर ब्यान्ड, डान्सर्सहरू, भिएफएक्स आर्टिस्टहरूदेखि लिएर डिजे, साउन्ड इन्जिनियर हुन्छ नि दाइ, अब कुनै अलिकति राम्रो ठाउँबाट अप्रोच आयो भने चाहिँ त्यसरी गर्ने भनेर सोचिरहेको। स्पोन्सरको बजेट हेरी हेरी कस्तो खाले सो दिँदा ठिक हुन्छ भने। तर कति चाहिँ, तर मैले चाहिँ अर्को पनि के गर्ने सोचिरहेको छु भने मलाई आएको पैसा पनि मैले मेरो पर्फर्मेन्समा खर्च गर्छु क्या दाइ बरु के। त्यो भयो भने मैले थोरै राखेँ तर त्यो मेरो इन्भेस्टमेन्ट भयो नि त दाइ। मैले एउटा राम्रो सो दिन पाएँ भने त अरू धेरै सोहरू भयो नि त मेरो लागि। सो त्यसरी पनि काम गर्नुपर्छ जस्तो लागिरहेछ दाइ मलाई।
लाइभ सोजमा भिएफएक्सहरू पनि आजकल एकदम इम्पोर्टेन्ट भएर आएको छ है।
छ नि दाइ, वाइल गर्छ नि।
लाइक I C आजकल कुनै पनि इभेन्ट बाहिरको पनि you C like ग्रासल्यान्ड्सहरू त लाइक टेक्नो इलेक्ट्रो म्युजिकहरूमा त अलरेडी युज गर्थ्यो नि पहिलादेखि नै। अनि अहिले आजकल झन् झन् त्यो हुँदै गएको छ। लाइक नेपालमा पनि फेस्टिभलहरू सोहरू भइरहेको बेलामा चाहिँ भिएफएक्स या भिजुअल्सहरू एकदम इम्पोर्टेन्ट पार्ट प्ले गर्छ। एज एन आर्टिस्ट किन हो जस्तो लाग्छ?
दाइ अनि त्यो भनेको चाहिँ अब त्यही अब त्यो म्युजिकको त्यो आर्टिस्टको स्टाइललाई देखाइरहेको हो नि त खास गरी त्यो हुन्छ नि, त्यहाँको भिजुअल्सहरूले चाहिँ त्यो आर्टिस्टलाई म्याच हुने, त्यो पर्फर्मेन्सलाई, त्यो ठाउँलाई भाइब दिने खाले भिजुअल्स चाहियो नि त गीत अनुसार होइन त। अनि त्यो पनि छ दाइ। एट the same time मैले अरू थाहा पाएको कुराहरू चाहिँ के छ भने दाइ भन्नाले त्यही के अब के के स्टेजमा त के के गर्न मिल्छ नि त दाइ होइन। You can do a lot of things. त्यो स्टेजमा हुने कुराहरूलाई नै क्रिएटिभली डिजाइन गर्न अथवा सबै एकदम क्यालकुलेटेड भएर यसरी पर्फर्म गर्छौँ हामी भनेर त्यो गर्न हुन्छ नि दाइ। अनि बाहिर त आर्टिस्टहरूले ठ्याक्कै डिमान्ड गर्ने रहेछ नि, उनीहरूसित कति धेरै सामानहरू हुने रहेछ क्या दाइ। त्यो के अरे फायर क्र्याकर्सहरू, फायरहरू यता त्यता गर्ने, के के गर्ने, अलि लिट बनाउने हुन्छ नि, उनीहरूले अगाडि नै माग्ने। अनि त्यो फेस्टिभलमा अगाडि नै उनीहरूको सेटमा चाहिँ उनीहरूले आफ्नै टिम हायर गरेरै पनि हुन्छ नि है भन्नाले उनीहरूलाई तिर्ने पैसामै त्यो कुराहरू पनि उनीहरूले एड गर्छ त्यो सेटमा जस्तो क्या हुन्छ नि। अनि त्यसरी गर्दो रहेछ। अनि त्यसरी गर्नु सक्यो भने दामी हुन्छ नि है। लाइभ पर्फर्मेन्स कसको दामी, डङ दाईको लाइभ पर्फर्मेन्स एकदम एनर्जेटिक बवाल हुन्छ। लाउरे दाईको दामी छ live performance, he is really good with the band. Performance राम्रो कसको छ अरू, भिटेनको पनि राम्रो छ, really vibes with the crowd होइन।
When you say performance राम्रो छ, कुन एलिमेन्ट हेर्दैछौ तिमी?
भन्नाले कतिको इन्जोय गरिरहेछ मान्छेहरूले हुन्छ नि दाइ। अब as an artist, as an entertainer त you gotta see if people are like vibing to you or not हुन्छ नि दाइ, अथवा कतिको रमाइलो गरिरहेछ भन्ने हिसाबले चाहिँ सोहरूमा त्यो हिसाबले हेरिरहेको हो मैले चाहिँ दाइ।
सो एज एन इन्टरटेनर चाहिँ वाइ यो सर्टन सर्टन पिपलहरूले क्यास इन गर्न सकेछ, अरूले गर्न सकेछ, what makes them so different?
उनीहरूको इमेजरी हो जस्तो लाग्छ दाइ हुन्छ नि, मान्छेहरूले जसरी त्यो इमेजरीलाई एक्सेप्ट गरेको छ अनि just people wanna see them हुन्छ नि दाइ। जस मान्छेहरूलाई उनीहरूलाई हेर्न मन छ अथवा उनीहरूले त्यो आफ्नो क्रिएट गरेको छ क्या दाइ, त्यो एउटा एक्साइटिङ फ्याक्टर के उनीहरूको बारेमा क्या, जसले गर्दा चाहिँ पिपल इन्जोय देम। अनि त्यही हिसाबले त्यो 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 डिफ्रेन्स छ जस्तो लाग्छ दाइ मलाई, त्यस्तो छ।
फर इक्जाम्पल लाइफको पनि अब of course it plays a huge role होइन, एउटा आर्टिस्टको लागि रेभेन्यू कमाउने नै त्यहीँबाट होला मोस्टली। सो त्यो फ्रिक्वेन्टली अगेन फेरि कस्तो पनि आउँछ भने there is only so many times you can do it होला होइन, र जहिले पनि गरेर आयो भने एभ्री मन्थ गर्न थाल्यो भने त फेरि हेर्दैन।
त्यही त।
सो त्यो आफूलाई अलिकता भनौँ बचाएर राख्नु, लुकाएर राख्नु versus putting yourself out there सोजहरू गर्नु, त्यसको फाइन ब्यालेन्स पनि त हुन्छ होला नि।
अँ दाइ, होइन, आफूले गर्नुपर्ने टाइममा अब आउट there हुनुपर्ने टाइममा त अब हुनै पऱ्यो नि दाइ, हुन्छ नि। त्यो त कामको हिसाबले सोच्नु पऱ्यो नि त त्यो कुरालाई होइन। अनि त्यसपछि त्यही काम गरिसकेपछि अब त्यही त आफूलाई कति गर्नु मन छ, कतिसम्म पुस हान्नु मन छ, एभ्री इयर एल्बम ड्रप गर्नु मन छ, एभ्री इयर आउट there हुनु मन छ कि होइन, you wanna take के भन्ने भेकेसन केही टाइम गरेर गर्नु मन छ कि, त्यो अब होइन दाइ आफ्नै चोइसको कुरा भयो त्यो त। अनि जे होस् मिलाएर धेरै पनि त्यही धेरै प्रेसर पनि लिइराख्नु हुन्न जस्तो लाग्छ। ठ्याक्कै आफूले चाहेको कुराहरू ठ्याक्कै भइसक्यो त्यसपछि त अलिकति स्पेस पनि लिन सक्नुपर्छ जस्तो लाग्छ है मलाई।
यहाँ हाम्रो कन्टेक्समा चाहिँ इभेन्ट्सहरूको चाहिँ पर्सपेक्टिभबाट चाहिँ कतिको छ, कस्तो राम्रो छ कि छैन, के छ, कतिको फ्रिक्वेन्टली गर्नु न। अहिले लट अफ आर्टिस्टहरू बाहिर पनि गइरहेछ होइन, कोही कोही दुबई गइरहेको हुन्छ, कोही अस्ट्रेलियामा म्यासिभली गइरहेको हुन्छ। विदिन the country पनि कतिको फ्रिक्वेन्टली हुन्छ जस्तो लाग्छ कुरा?
कति आर्टिस्टहरू त अब गइरहेकै हुन्छ नि, उनीहरूको त मन्थली महिनामै 3-4वटा सो भइरहेको हुन्छ होला, हुन्छ नि, एक दिन बिराएर होला कसैको त, लाइक कति आर्टिस्टहरू त सुपर बिजी हुन्छ होइन। अनि बाहिर पनि भइरहेकै छ, जस अहिले भइरहेकै छ सानो सानो इभेन्टहरू पनि, तर त्यस्तो ह्युज अलिक मजाको इभेन्ट चाहिँ भएछ जस्तो लाग्दैन मलाई। अनि तर अब त्यही बाहिरबाट आर्टिस्टहरू आउने, इन्डियन आर्टिस्टहरू यता त्यता यो छ नि दाइ। त्यही भएर मलाई अर्को चित्त नबुझ्ने कुरा चाहिँ के हो भने त्यही त्यो अब बाहिरको आर्टिस्टहरू आएको बेला अनि यहाँको आर्टिस्टहरू त के होइन जस्तो गरिदिने क्या दाइ होइन, अर्गनाइजरहरूले क्या अब लाइक के अनि तिनीहरूसित ह्याङआउट पनि गर्नु नपाउने, एउटै सँगै एउटै स्टेजमा पर्फर्म भन्नाले किन पाएन नि कतिले, अँ अँ त्यस्तो हुन्छ नि दाइ भन्नाले त्यति पनि त्यस्तो भन्नाले छैन, रिस्पेक्टै छैन जस्तो क्या दाइ हुन्छ नि।
यहाँबाट गर्नु पाउँदैन, छुट्टै सट्टा आउँछ, गर्छ जान्छ। ओके।
अनि एट the same time हामीले पनि त्यो क्रिएट गर्न नसके हो जस्तो पनि लाग्छ क्या दाइ मलाई क्या होइन। बाहिरबाट आर्टिस्टहरू आयो भने उनीहरूको डिमान्डै वाइल भन्नाले उनीहरू सो पनि बवाल दिन्छु भन्ने प्लानले आउँछ नि त दाइ। अनि हामीले पनि त्यो दिनु पऱ्यो जस्तो लाग्छ, अनि पो अलिकति रिस्पेक्ट गर्छ जस्तो क्या दाइ हुन्छ नि। अनि त्यो त्यही भनेर दाइ उनीहरूलाई पनि गाह्रो होस् न जस्तो के हुन्छ नि दाइ। अनि त्यो अलि हेर्ने तरिका चेन्ज गर्नुपर्ने रहेछ क्या दाइ मान्छेहरूको क्या, अनि मात्र विश्वास गर्ने रहेछ क्या, अनि मात्र रिस्पेक्ट बढ्ने रहेछ क्या। सो त्यो भएर त्यो बवाल गर्नै पऱ्यो क्या दाइ। बरु त्यो आफ्नो पर्फर्मेन्सबाट आएको पैसा अलिकति थोरै गरेर हुन्छ कि अथवा केही हुन्छ नि, कतिजना मान्छेहरू हायर गरेर कस्तो खाले दिन सकिन्छ हुन्छ नि दाइ,
लाइभ सो नै हो त त्यो सोकेस गर्ने।
कस्तो कस्तो
लाइक फर इक्जाम्पल तिमीले भन्यो नि त, आफ्नो वेट बढाउनु पऱ्यो, आफ्नो ब्रान्ड बढाउनु पऱ्यो, लाइभ सोकै थ्रुबाट मात्र हो कि like you can do like music videos यतातिर everything in all at once, right?
होइन होइन ना ना सबै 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 कुराबाट सबैतिरबाट जस्ट दाइ त्यही दाइ सबैसित अप्रोच चाहिँ कडक हुनु पऱ्यो दाइ हुन्छ नि। अनि त्यो भयो भने चाहिँ गर्नु सक्छ, अनि काम पनि त्यही लेभलमा देखाउनु पऱ्यो जस्तो लाग्छ दाइ होइन।
हो, किन at the end of the day त्यही नै हो नि त, अडियन्सले जसलाई बेसी रेकगनाइज गर्यो, जसलाई अब विथ इन्डियन आर्टिस्टहरू I mean massive market छ यहाँतिर होइन, आतिफ असलम आउँछ, सबजना पिपल क्रेजी। सो उनीहरू मेन अटेन्सन सब मान्छेलाई तान्ने उनीहरू भएपछि त अफकोर्स यहाँतिर अटेन्सन जान्छ नै।
त्यही त। तर त्यही दाइ हाम्रो त्यो त्यही भन हामी पनि त्यति नै एक्सक्लुसिभ हुनु पऱ्यो क्या दाइ मान्छेहरूको लागि क्या। त्यो हुन्छ कि दाइ हामी अनि आफ्नै ठाउँमा आएर अनि दाइ भन्नाले हामी बिग हुनुपर्ने हो नि यहाँ त होइन, बाहिरको आर्टिस्ट आए पनि भन्नाले हाम्रो आफ्नै एउटा वजुद त हुनु पऱ्यो नि त दाइ होइन। भन्नाले ए यिनीहरू चाहिँ यहाँ बिग हो है टाइपको त्यो एटलिस्ट त्यति त हुन्छ नि त दाइ हुन्छ नि। अनि त्यो पनि त्यो अनि त्यो डिस्टेन्स क्रिएट गरिदिने क्या आफ्नै देशमा आएर अनि अरूबाट हेपाइँदै अनि अरूको स्टेटसमै होइन जस्तो आर्टिस्टहरूलाई त्यस्तो खाले त ठिक होइन नि त दाइ होइन। अनि त्यही भएर गर्नुपर्छ दाइ। इम्प्रेसनको कुरा हुँदो रहेछ कति धेरै चिजहरू दाइ
Impression as in?
भन्नाले कतिको चहकिलो छौ तिमी जस्तो क्या, अथवा कतिको एक्साइटिङ छौ तिमी अथवा हुन्छ नि भन्नाले कतिको मान्छेहरू तिमीलाई फिगर आउट अथवा कतिको मान्छेहरू तिमीसित इन्ट्रेस्टेड छ जस्तो क्या, त्यो इन्ट्रेस्ट चाहिँ क्रिएट गर्न सक्नुपर्ने हुनुपर्दो रहेछ क्या दाइ, त्यो खाले इम्प्रेसन क्या दाइ। अनि एट the same time अनि काम पनि त्यही हिसाबले दिनु पऱ्यो दाइ, बवाल गरिदिनु पऱ्यो, त्यति कुरा कम्प्लिट गर्न सक्यो भने त त्यही हो दाइ। मान्छे सबैलाई भ्यालिडेसन त चाहिरहेको हुन्छ नि दाइ होइन। अनि त्यही हो आफ्नै भ्यालिडेसन क्रिएट गर्ने दाइ।
सो स्टेज सोहरू पनि हुन्छ नि त, कतिजनाले they do a lot of crazy things to attract people, अनि अडियन्स पनि या फ्यान्सहरू पनि आउँदाखेरि it's not just about the music, तर ओभरअल एक्सपिरियन्स के दिन्छ भनेर they know like this artist is doing something, केही न केही गर्छ है टाइपको हिसाबले त्यो एउटा पर्सनालिटी या इमेज पनि त बिल्ड गरेर हुन्छ नि त।
हो,
सो यो कुराहरूमा do you think about it, like स्टेजमा मैले not just the musical performance मात्र होइन, त्यो बाहेक अरू के गर्नु सक्छ? And then it's a very fine balance जस्तो पनि लाग्छ।
अँ अँ
You cannot do something like crazy, यस्तो क्रेजी कि भोलिदेखि तिमी क्यान्सल नै भइदिन्छ होइन।
अँ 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 त्यही ट्राभिस स्कटको त्यही भएको थियो नि होइन, ल कतिजना मान्छे
अँ राइट, एक्ज्याक्टली।
होइन दाइ, त्यो कुराहरू त ख्यालमा राख्नु परिहाल्यो नि दाइ। अनि त्यस्तो क्रेजी त होइन, तर जे होस् ठिक्क चाहिने मिठो त दिनु पऱ्यो नि त दाइ होइन। अनि त्यही हो दाइ, तर त्यसको लागि पनि त्यही हो, अर्गनाइजरहरूले पनि अब त्यो उनीहरूको पनि कतिको हुन्छ, उनीहरूले के दिन खोजेको छ भन्ने कुरा पनि नि त्यो हेरेर पनि हुन्छ नि त। अनि तर आफूले गर्न सक्ने ठाउँमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ दाइ, माग्न सक्ने ठाउँमा, पाउन सक्ने ठाउँमा त हान्नै पर्छ।
सो बाहिर इन्टरनेसनली कसरी जाने त, इन्टरनेसनल अडियन्स कसरी क्याप्चर गर्ने त?
रिसर्च चाहियो दाइ, स्टडी चाहियो होइन दाइ, क्यालकुलेसन्स चाहियो, रिच चाहियो, सोर्सेसहरू चाहियो, कनेक्सन हुनु पऱ्यो। अनि त्यही हो, यहीँ अब सुरुमा चाहिँ यहाँ मजाले फ्लरिस हुनु पऱ्यो कि दाइ। मजाले फ्लरिस भएपछि अब यहीँ जति राम्ररी फ्लरिस भयो बाहिरबाट आइ नै हाल्छ दाइ होइन। तर आफूले अरूको एजेन्डामा आफू हिँड्नुभन्दा नि आफ्नो अर्को छुट्टै होइन, आफ्नो आफूलाई गर्नु मन लागेको छुट्टै कुराहरू हुन्छ नि त दाइ। अनि त्यो हिसाबले चाहिँ अब आफूलाई कोसित गर्नु त्यही त आफ्नो अलिकति राम्रो हुन्छ नि, राम्ररी आफूले अप्रोच गर्न सक्यो अथवा मान्छेहरूले ए ल भनेर पत्याउन थाल्यो भने त जसलाई नि अप्रोच गरेर जे नि गर्दा भइहाल्यो नि दाइ होइन। अनि त्यही हो दाइ, जहाँसम्म नि जान सक्छ, जोसित नि गर्नु सक्छ जस्तो लाग्छ त्यो। अनि अलि धेरै कुराहरू छ, धेरै मार्केटिङको हिसाबले पनि, आफूलाई एडभर्टाइज गर्ने हिसाबले पनि, स्पोटिफाईको प्लेलिस्टको कुराहरू गर्दा पनि होइन, यो डिस्ट्रिब्युसनको कुराहरू गर्दा पनि सबैले अब रोयल्टिज कसरी मजाले उठाउने भन्ने गेम बुझिरहेको छ। अहिलेसम्म डिस्ट्रिब्युसन मात्र थियो, अबको लागि अब पब्लिसिङ पनि सोचिरहेको छ होइन। अनि के भन्छ, अनि यो स्ट्रिमिङको नम्बर्सको गेम के भने स्ट्रिमिङबाट वाइल्ड पैसा स्ट्रिमिङमा वाइल्ड छ भने सबैले देखिसकेको त हुन्छ नि। अनि अब यो स्ट्रिमिङकै गेम पनि सबैले बुझ्दैछ बिस्तारै। अनि त्यसमा पनि कसरी आफ्नो हुन्छ नि आफू राइट प्लेलिस्टमा राख्ने, त्यहाँ कसरी त्यो गेममा राइट प्लेलिस्ट is like हुन्छ नि दाइ, तपाईँको गीत जति दामी प्लेलिस्ट भन्नाले प्लेलिस्ट भनेको चाहिँ
कस्तो लाइक राइट प्लेलिस्ट भनेको के हो? प्लेलिस्ट थाहा छ।
I mean हुन्छ नि दाइ, देखिराख्ने चलेको गीतहरूको अथवा के ट्रेन्ड भइरहेको छ अलिक राम्रो, त्यो placement Exactly दाइ, त्यो प्लेसमेन्टको लागि पैसा लिन्छ होला स्पोटिफाईले, त्यो प्लेसमेन्टको लागि आफूलाई धेरै एडभर्टाइज गर्नुपर्ने के होला हुन्छ नि दाइ।
सो त्यसमा कहाँतिर राख्ने पनि that's also part. Okay,
हो त्यो प्लेसमेन्ट पाउनु नि गाह्रो कुरा हो क्या दाइ हुन्छ नि।
for example something like Rap Caviar भन्ने जुन प्लेलिस्ट छ त्यहाँतिर पुग्नुको लागि चाहिँ you have to pay, त्यो पनि प्रमोसनको पार्ट हो।
अँ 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 त्यस्तै त्यस्तै त्यस्तो भन्नाले अब कि पे गर्नु पऱ्यो कि अब त्यहाँनिर त्यो सिस्टममा बवालै हुनु पऱ्यो।
ओके, कि तिमी बबालै हुनु पऱ्यो, अन्डिनाएबलै हुनु पऱ्यो तिमी।
अँ अँ हाम्रो यो कुशल पोखरेलको गीत त्यो उसको अहिले 1 मिलियन जति छ नि त स्पोटिफाईमा होइन। अनि उसको पनि एउटा राम्रो प्लेलिस्टमा पराएको रहेछ क्या, त्यही भएर पनि त्यो गीतले राम्रो रिच पाएछ क्या।
ए ओके,
सो यो
त्यो प्लेलिस्टमा पऱ्यो भने हो कि पार्यो भने हो, how does this work प्लेलिस्टको thing?
पऱ्यो भने चाहिँ दाइ अब गीत बवाल भयो, सबैतिर चल्यो होइन, भयो। पार्नु भनेको चाहिँ दाइ अब त्यही स्पोटिफाईसित अथवा स्पोटिफाईसित कुरा गरेर हुन्छ कि अथवा के गरेर अब कुनै न कुनै तरिकाले त कि धेरै एडभर्टाइज गरेर हुन्छ कि त्यो गीतलाई स्पोटिफाईमा हुन्छ नि त, एड फालेको फाले गरेर हुन्छ कि हुन्छ नि, चलाउने कुरा त हो नि दाइ होइन।
That's promotion.
अनि तर त्यही हो दाइ, डिफ्रेन्ट एल्गोरिदमहरू, डिफ्रेन्ट धेरै कुराहरू छ दाइ हुन्छ नि, तर सबैले बिस्तारै खोल्दैछ यो कुरा, सबैले बुझ्दैछ जस्तो लाग्छ दाइ मलाई। अनि दामी भइरहेछ।
किनभने पहिला भनेर भनेको त रेडियो र एफएमहरू मात्र हो नि त होइन, त्यतिखेर प्रमोसन भन्नु भने पनि त्यही हो, त्यो बाहेक त केही नै छ अरू।
अँ अँ
Now you have all this platform, युट्युबदेखि लिएर स्पोटिफाईदेखि लिएर, you can only think about it होइन, जहाँ पनि सकिन्छ।
त्यही भने टिकटक ब्यान भएर क्या घाटा लाग्यो नि त म्युजिक इन्डस्ट्रीलाई।
टिकटकबाट पनि ट्रु ट्रु ट्रु,
टिकटक ब्यान किनभने टिकटकमा कति प्ले भइरहेको हुन्थ्यो नि त, अनि पिपल आर्टिस्टहरूले पनि they were making a lot of money off TikTok दाइ, त्यही भने कन्टेन्ट आइडी ट्याक्क लायो, पैसा आयो होइन, राम्रो भएको थियो त्यो।
कतिजना आर्टिस्टहरू त solely out of yeah.
तर अब त्यही त, तर अरू प्लेटफर्महरू पनि छ, भइरहेछ दाइ, छ। त्यो टिकटकले त्यस्तो त्यस्तो साह्रो पनि त्यो इन्डस्ट्रीलाई त्यस्तो पनि गरेको छैन।
So Spotify is really that big म्युजिकमा चाहिँ? like we listen to Spotify, तर आर्टिस्ट, नेपालको आर्टिस्टको लागि पनि it's a big thing.
किनभने हाम्रो धेरै अडियन्स बाहिर छ नि त दाइ, अनि नेपालको कति पपुलेसन बाहिर छ नि त होइन अहिले। अनि यहाँ पनि अब यहाँ पनि मान्छेहरूले चलाइरहेको छ जस्तो लाग्छ अहिले त स्पोटिफाई होइन।
चलाउँछ चलाउँछ।
अनि राम्रो भइरहेछ अहिले दाइ, त्यही भएर दिनु पऱ्यो मजाले, प्लान्ड हुनु पऱ्यो क्या दाइ मेन कुरा चाहिँ।
सो यो एल्बमको लागि चाहिँ तिमी के गर्दैछौ, अरू अरू थिङ्सहरू प्रमोट गर्नलाई यताउति?
त्यही दाइ, अब यो त्यही स्पोटिफाईको प्लेलिस्टको कुराहरू भयो, त्यसको लागि हामीले त्यही एउटा डिस्ट्रिब्युसन कम्पनीसित यता त्यता कुरा गरिरहेको थियो, त्यो पनि भइरहेछ। त्यसै टाइम मैले एडहरू पनि मजाले फाल्ने भनेर सोचिरहेको छु होइन दाइ। इन्स्टाग्राम, फेसबुक भयो, युट्युब एड्स, अनि त्यसमा पनि मैले पुस हान्न खोजिरहेको छु। अनि अब त्यही दाइ, आफूलाई अब कहाँनिर त्यो you gotta do something that हुन्छ नि दाइ, कसैले गरेको छैन अथवा अलिकति डिफ्रेन्ट केही न केही त दिनै पऱ्यो नि त दाइ होइन, आफूलाई त्यो आफ्नो माइलेजको लागि क्या दाइ हुन्छ नि, त्यो कुराहरू सोचिरहेको छु। अनि त्यसपछि त्यही हो दाइ, आउट there हुने हो, देखाउने हो आफूलाई मार्केट होइन, सकेसम्म कसरी गर्न सकिन्छ त्यो स्ट्राटेजी हो दाइ। अनि धेरै कुराहरू छ दाइ, तर जे होस् मैले गर्न सकिरहेको चाहिँ यस्तै यस्तै कुराहरू छ दाइ। तर त्यही अझै एक्टिभ अझै मजाले दिनुपर्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ दाइ हुन्छ नि। अनि तर ठिक हो, भइरहेछ भइरहेछ बिस्तारै।
सो रिगार्डिङ एल्बम पनि, अब यो इपी ड्रप भयो, तिमीले अब यसलाई कसरी लग्ने सोच्छौ? I mean, immediately नि you start working for something else कि तिमी अब I don't, नेपालको आर्टिस्टहरू चाहिँ कुन हिसाबले हेर्छन्? किनभने this is not again full time job पनि होइन होइन। यहाँतिर त अब तिमीले आफ्नो अरू कुराहरू पनि हेर्नु, सबै कुरा ब्यालेन्स गर्नुपर्ने हुन्छ। So in terms of creating music, तिमीसँग त्यतिको लग्जरी हुन्छ कि लाइक वान एल्बम ड्रप भयो, now immediately I start working on another album, possibly 6 मन्थ्समा अरू इयरमा अर्को एल्बम ड्रप गर्छु काइन्ड अफ त्यो इन्टेन्ट हुन्छ कि okay, let's see how this works out, अनि त्यसपछि will see अगाडि के गर्ने भनेर?
होइन दाइ, मेरो लागि त अहिले त क्लियर भइसक्यो। किनभने त म अब त्यो मेरो हुन्छ नि दाइ, मलाई थाहा हुन्छ कि अब मेरो कामले कस्तो नम्बर्स दिन्छ, कतिको सेल गर्छ हुन्छ नि। एक हिसाबले मैले त्यो किन त्यो मेरो मार्केट त कतिचोटि टेस्ट भइसक्यो नि त दाइ होइन। मैले मेरो बिजनेसलाई त यसरी हुन्छ कुन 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 हिसाबमा गइरहेछ भने मजाले देखिरहेछ नि त दाइ। सो त्यही भएर क्यालकुलेटेड छ, यो पछि आउने कामहरू, यो सँगसँगै आउने कामहरू के गर्नुपर्छ, त्यो टाइमिङ हुन्छ नि दाइ, त्यसको त्यो गर्ने तरिका सबै कुरा प्लान छ धेरै। तर त्यो तर एकैचोटि सबै कुरा गर्नु सक्दैन दाइ, तर त्यो एउटा गर्दै अर्को गर्दै एउटा गर्दै अर्को गर्दै, तर यो पछि यो गर्छु भन्ने चाहिँ क्लियर छ दाइ। किन कामहरू त अगाडि नै कति यसरी गर्छ भनेर साँचेको त कति छ कति छ नि त दाइ, त्यही भएर पनि नयाँ कामहरू पनि भइरहेछ। अनि त्यही हो, यो नयाँ यो केन्ड्रिक ड्रेकको उयोले एउटा मलाई दिइरहेछ दाइ, दामी एनर्जी दिइरहेछ। त्यही भएर अब यो पछि I'm going to the studio आज, अनि राम्रो एउटा दामी गीत बनाऊँ भनेर सोचेको।
सो यो इपी बाहेक पनि you're still working on something else also? Okay, हो,
दाइ म त काम गरि नै रहेको हुन्छु दाइ। यो पछि पनि अर्को छ क्या दाइ, अर्को इपी छ क्या, त्यस अब ब्याक टु ब्याक दुई, यो पछि अझै दुइटा छ भनौँ न दाइ, त्यसपछि माइट बी the album. अनि कोल्याबहरू पनि छ आइरहेछ, चिराग दाइसित एउटा भइसक्यो, टङ दाइसित आउँदैछ। I'm looking forward to more collabs, अझै राम्रो खाले। अनि त्यही हो दाइ, प्लान गरिरहेको छु, अब इन्टरनेसनल फिचरहरूको लागि पनि गरिरहेको छु यो। अनि मैले चाहिँ यो डट फर इन्टरटेनमेन्टबाट चाहिँ अर्को के गर्न खोजिरहेको छु भने दाइ, एउटा हिपहप ब्रेकफास्ट क्लब जस्तो क्या दाइ हुन्छ नि, त्यस्तो खाले एउटा के क्रिएट गर्नु पऱ्यो जस्तो सोचिरहेको छु।
राइट,
अनि अर्को चाहिँ अघि मैले ऱ्याप हाने जस्तो के, जो जो आफ्नो प्रोजेक्ट लिएर आउँछ अथवा प्रमोट गर्न चाहिरहेको हुन्छ नि त मान्छेहरूलाई एउटा प्लेटफर्म, अनि मजाको त्यो हिपहप छैन क्या, त्यो ठ्याक्क स्ट्रिक्टली हुन्छ नि हिपहप मात्रै प्रमोट गर्न आउँछ जस्तो हुन्छ।
निस नै टाइपको एउटा।
त्यही त्यसको इन्टेन्सनै त्यही जस्तो हुन्छ नि दाइ त्यो। अनि त्यसपछि अनि एउटा सानो म्यागजिन जस्तो पनि हुन्छ नि त। I don't know, I'm planning lot हुन्छ नि दाइ, लाट अफ थिङ्स, तर बिस्तारै हुन्छ होला दाइ, स्टेप बाई स्टेप गर्न खोजिरहेको छु। तर मैले यो एउटा राम्रो त्यो प्रमोसन दिने क्या आर्टिस्टहरूलाई एउटा ठाउँ चाहियो जस्तो हिपहप के मजाले जसले चाहिँ टेस्ट पनि मजाले बुझाएको छ, अनि त्यो आर्टिस्टहरूबाट उनीहरूको दामी कुरा निकाल्न सक्ने खाले एउटा ठाउँ क्या त। अनि त्यही त्यस्तो खाले एउटा प्लेटफर्म क्रिएट गरौँ जस्तो लागिरहेको छ दाइ मलाई।
के छ कुरा छ अरू के के छ कहिले हामी अब केही छ एड गर्नु मन छ?
अँ ठिकै छ दाइ, ठिकै हुन्छ होला।
ठिकै छ। सो एल्बम कहिले आउँछ होला मोस्ट लाइकली?
डेट फिक्स भएको छ कि छैन?
फिक्स भएको छैन दाइ त्यही हजुर।
छैन।
तर किनभने त्यो अवसरहरूले क्या दाइ भन्नाले यो कुरालाई मैले यसरी पनि त गर्नु सक्छु भन्ने कुराहरू अझै छ नि त। अनि त्यो अवसरहरूले गर्दाखेरि पनि टाइमलाई हल्का अगाडि अझै टाइम पछाडि पछाडि त्यो अलिक लेट भयो जस्तो भइरहेछ क्या। तर होपफुल्ली अब यो महिनाभरिसम्म मे भयो, जुनसम्म आइपुग्छ होला दाइ, जुनसम्म ड्रप हुन्छ होला। अनि अझै पनि राम्ररी प्रमोट नै भइरहेछ अनि गोइङ एभ्रिवेयर। अनि thank you so much for letting me be here दाइ and promote my shit like always. अनि त्यही हो, कोल्याबहरू आइरहेको छ, कामहरू आइरहेको छ। Shout out to all the Kaviji fans. त्यही हो दाइ,
Alright, I wish you the best. Hopefully दामी होस्।
बाबा।
Alright, bye bye.
Let's get it.
Bye.